हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, सदा चाहिँ आज यहाँहरूको सामु अनिवार्य गणितको केही model set, important model set लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यी मोडेल सेटहरूले तपाईहरूको आउँदै गरेको एसईई परीक्षालाई केही राहत गर्नेछ भन्ने उद्देश्यले मैले निरन्तर रूपमा चाहिँ विभिन्न सब्जेक्टहरूको भिडियो बनाउँदै हाल्ने गरिरहेको छु। पक्कै पनि डीकेपी अफिसियल युट्युब च्यानलले यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछ भन्दै आजको भिडियो सेसन अगाडि बढाउन चाहन्छु। र यो भिडियो यदि तपाईहरूलाई मन पर्यो भने पार्ट 2 पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यदि पार्ट 2 चाहिएको छ भने कमेन्टमा पहिले नै पार्ट 2 भनेर लेख्नुहोला है। यदि राम्रोसँग भ्युज गयो भने म यो चाहिँ म्याथको सेकेन्ड पार्ट पनि गराउनेछु भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु। यो पहिलो मोडेल अन्तर्गत ओसी मोडेल रहेको छ, जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, 300 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 150 जनाले आइफोन र 200 जनाले एन्ड्रोइड मन पराएको पाइयो, तर 25 जनाले यी दुई मध्ये कुनै पनि फोनहरू मन नपराएको पाइयो है भने यहाँ दिएको अवस्था अनुसार मानव युले सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको संख्यालाई जनाउँछ। त्यसैगरी एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँछ, जहाँ नम्बर अफ you भनेको युनिभर्सल नम्बर अफ सेट है, सर्वव्यापक समूह। जम्मा विद्यार्थी संख्या कति छन् त, जम्मा मन पराउने मानिसहरू कति छन् त भन्दाखेरि 300 जना छन्। नम्बर अफ एल कति छन् त साथीहरू, 150 जना। त्यसै गरी नम्बर अफ I कति छ, आई हो साथीहरू, यो आई भनेको आइफोन मन पराउने कति, 150 जना। नम्बर अफ ए भनेको 200 जना छ र number of I I union A को कम्प्लिमेन्ट भनेको आइफोन र एन्ड्रोइड कुनै पनि मन नपराउने कतिजना छन् त, दिएको कन्डिसन अनुसार 25 जना रहेका छन्। जसअनुसार यहाँ प्रश्नमा सोधेको छ एमा यदि है साथीहरू, यदि आई र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने है, आई र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने नम्बर अफ I union A को कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस् भनेको छ। भनेको नम्बर अफ I union A को कम्प्लिमेन्ट भनेको कुनै पनि मन नपराउने कतिजना रहेका छन् त, 25 जना रहेका छन् है। त्यसैले हामीले गणनात्मकता लेख्दाखेरि कसरी लेख्न सक्छौँ त हेर्नुहोस् त साथीहरू, आई र एले क्रमशः आइफोन र एन्ड्रोइड मन पराउने मानिसहरूको समूहलाई जनाउँदा नम्बर अफ I union A को कम्प्लिमेन्ट बराबर कति हुन्छ त, 25 हुन्छ भनेर बुझ्नु पर्यो। त्यसैगरी माथिको तथ्यलाई जानकारीलाई भेनचित्रमा के गर्दाखेरि त प्रस्तुत गर्दाखेरि है, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दाखेरि यहाँ प्रश्नमा जम्मा मानिसको संख्या दिएको छ है, जम्मा मानिसको संख्या दिएको छ। त्यसैगरी आइफोन मन पराउने मानिसको संख्या दिएको छ, एन्ड्रोइड मन पराउने मानिसको संख्या दिएको छ, कुनै पनि मन नपराउने मानिसको संख्या पनि दिएको छ। तर के दिएको छैन त साथीहरू, दुवै मन पराउने मानिसहरूको संख्या दिएको छैन भने है, दुवै मन पराउने मानिसहरूको संख्या दिएको छैन भने हामीले भेन चित्रमा प्रस्तुत गर्दा के गर्नुपर्छ त, त्यसलाई एक्स मान्नुपर्छ। के मान्नुपर्छ साथीहरू, एक्स मान्नुपर्छ। त्यसपछि है, अब दुवै मन पराउने एक्स जना भए, त्यसपछि आइफोन मन पराउने कतिजना भयो त भन्दाखेरि टोटल 150 जना थिए, 100 जना यहाँ आइसक्यो है, 100 जना यो कोठा बिचमा आइसक्यो। ठिक छ साथीहरू, 100 जना के भइसक्यो त, बिचमा आइसक्यो भने अब कति बाँकी रहन्छ त हेर्नुहोस् त, 150 माइनस 100। त्यसै गरी एन्ड्रोइड मन पराउनु कति त, टोटल 200, 200मा 100 जना यो आइसक्यो साझा, भनेपछि बाँकी कति रह्यो त, 200 माइनस 100। ठिक छ, यति गरेपछि हाम्रो भेनचित्रबाट के आउँछ त, नम्बर आउँछ। त्यसै गरी साथीहरू, सीमा भनेको छ आइफोन मात्र मन पराउने मानिसहरूको संख्या पत्ता लगाउनुहोस् भनेको छ। अब भेनचित्रबाट है हामीलाई के थाहा छ त फर्मुला है साथीहरू, अब दुई किसिमको फर्मुला हुन्छ। एउटा डाइरेक्ट हामीले नम्बर अफ you बराबर number of I plus number of A minus number of I intersection A plus number of I union A को कम्प्लिमेन्ट गर्न सक्छौँ भने यदि भेनचित्रबाट जानुभयो अनि साझा पनि छ, आइफोन मात्रै मन पराउने पनि छ, एन्ड्रोइड मात्रै, ठिक छ, आइफोन मात्रै मन पराउने, यहाँ हेर्नुहोस् त, यो भनेको आइफोन मात्रै मन पराउने, यो यहाँको यो चिज के हो त, यति आइफोन मात्रै मन पराउने हो, यताको एन्ड्रोइड मात्रै मन पराउने हो है साथीहरू, यताको के हो त एन्ड्रोइड मात्रै मन पराउने हो। त्यसै गरी यो बिचकोले चाहिँ के गर्छ त दुवै मन पराउने हो भनेपछि अनि यो बाहिरको भनेको कुनै पनि मन नपराउने मानिसको सङ्ख्या भनेर हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू, त्यसो भए यसको लागि यस्तो कन्डिसनको लागि हामीले के फर्मुला लाउन सक्छौँ त भेनचित्रबाट नम्बर अफ you बराबर N not I plus N not A plus number of I intersection A plus number of I union A को कम्प्लिमेन्ट सूत्र लगाएर हामीले चाहिँ के गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ। त्यसो भए जम्मा मानिसहरू कति छन् त 300। Number of N not I है, एन not I कति छ त 150 माइनस एक्स, त्यसै गरी प्लसको प्लस, ठिक छ, अनि एन not A Android मात्रै मन पराउने कतिजना छन् 200 माइनस एक्स, त्यसै गरी दुवै मन पराउने कतिजना मानेको छ त एक्स छ, त्यसै कुनै पनि मन नपराउने कतिजना छन् त साथीहरू 25 जना रहेका छन्। कतिजना छन् त 25 जना रहेका छन्। कुनै पनि मन नपराउने कतिजना रहेका छन् त 25 जना रहेका छन्। त्यसो भए यो एक्स र यो एक्सलाई काट्न मिल्छ, ठिक छ, यो एक्स र यो एक्सलाई काट्न मिल्छ, बाँकी यो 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 जोड्नुहोस् कति हुन्छ 375 हुन्छ है, यता 375 अनि यहाँ बाँकी के रह्यो त माइनस एक्स रह्यो, के बराबर 300 बराबर, ठिक छ। भनेपछि सिधै यसलाई यता ल्याए पनि हुन्छ अनि यसलाई यता ल्याए हुन्छ। यस्तो गर्दाखेरि के हुन्छ त यो माइनस एक्स यता अगाडि ल्याउँदा के हुन्छ एक्स बराबर के हुने भयो त 375 माइनस कति हुने भयो त 300, घटाउनुहोस् कति हुन्छ 75। यो नै के हुन्छ त जम्मा दुवै आइफोन र एन्ड्रोइड मन पराउने मानिसहरूको के हुन्छ सङ्ख्या हुन्छ है। यसरी हामीले आइफोन र एन्ड्रोइड मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउँछौँ। त्यसपछि प्रश्न अनुसार के भनेको छ त आइफोन मात्र मन पराउने है, आइफोन मात्र मन पराउने मानिसको ठिक छ सङ्ख्या कति त भन्दाखेरि एन not I है, एन not I भनेको नम्बर अफ आईमा के घटाइदिन सक्छौँ त हामी number of I intersection A घटाइदिन सक्छौँ, ठिक छ। त्यो भनेको कति हो त साथीहरू भन्दाखेरि 150 माइनस 75 बराबर कति त 75 जना है। त्यसैले आइफोन मात्र मन पराउने मानिसको सङ्ख्या कति हुँदो रहेछ त 75 जना हुँदो रहेछ। त्यसै गरी डीमा सोधेको छ साथीहरू, डीमा के सोधेको छ हेर्नुहोस् त, आइफोन र एन्ड्रोइड है, आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउने सङ्ख्या र यी दुई मध्ये कुनै पनि फोन मन नपराउने मानिसको सङ्ख्याबीच तुलना गर्नुहोस् भनेको छ है। आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउने सङ्ख्या र यी दुवै मध्ये कुनै पनि फोन मन नपराउने मानिसको सङ्ख्याबीच तुलना गर्नुहोस् भनेको छ। यस अनुसार हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, आइफोन र एन्ड्रोइड दुवै फोन मन पराउने मानिसको सङ्ख्या number of I intersection A कति छ त, कति छ 75 जना रहेको छ। त्यसैगरी दुवै फोन मन नपराउने मानिसको सङ्ख्या कति रहेको छ, number of I union A को कम्प्लिमेन्ट रहेको छ बराबर 25 जना रहेको छ। अब तुलना गर्नुहोस् भनेको के हो त रेसियो निकाल्ने हो। तुलना गर्ने भनेको के हुन्छ त साथीहरू रेसियो निकाल्ने है। रेसियो अनुपातको रूपमा हामीले यसलाई के गर्नुपर्छ त व्यक्त गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले अनुपात बराबर के हुन्छ त number of I intersection A है, दुवै मन पराउने अर्थात् अपन कुनै पनि मन नपराउने है कति त 75 अपन 25 के हुन्छ त? 25ले 75लाई 3 पटक जान्छ, तल 25 एका कति हुन्छ त? 3 पटक, तल 1 हुन्छ। यो भनेको कति हो त? 3:उ कति हो? 1 हुन्छ। कति हुन्छ त? 3:1 हुन्छ। त्यसैले दुवै फोन मन पराउने मानिसहरूको संख्या दुवै फोन मन नपराउने मानिसहरूको संख्या भन्दा 3 गुणाले के हुन्छ त? बढी हुन्छ। कतिले? 3 गुणाले बढी हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा भनेको छ, हेर्नुहोस् है साथीहरू, प्रश्न नम्बर 2 मा हेर्नुहोस् राम्रोसँग। एकजना सेवानिवृत्त शिक्षकले रु 80,000 2 वर्षका लागि प्रति वर्ष 110% को दरमा अर्धवार्षिक चक्रिय ब्याज पाउने गरी एउटा विकास बैंकमा रहेको आफ्नो खातामा जम्मा गरेछ है। एकजना कसले त? सेवानिवृत्त शिक्षकले रु 80,000 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा अर्धवार्षिक चक्रिय ब्याज पाउने गरी एउटा विकास बैंकमा रहेको आफ्नो खातामा जम्मा गरेछ। यस अनुसार यहाँ दिएको कुरा हामीले लेख्न सक्छौँ। अब है, जहिले पनि प्रश्न माथि सोधिरहेको हुन्छ, प्रश्न सोधिसकेपछि यसको समाधान है, उत्तर अर्थात् समाधान कसरी सुरु गर्ने त? हामी समाधान भनेर सुरु गर्न पनि सक्छ है। अनि सोलुसन here है, सोलुसन here कसरी यहाँहरूलाई मन लाग्छ त्यसरी के गर्नुहोस् त? समाधान गर्नुहोस्। अनि जस्तो समाधान यहाँ दिएको कुरा लेख्नु सुरुमा दिएको कुरा के छ त? हेर्नुहोस् त, हामीलाई दिएको कुरा के छ? सावा दिएको छ पी रु 80,000, समय दिएको छ 2 वर्षको लागि, चक्रिय ब्याज दर दिएको छ 10% को दरले, के त अर्धवार्षिक रूपमा। भने एमा सोधेको छ, एमा के सोधेको छ हेर्नुहोस् त साथीहरू, अर्धवार्षिक चक्रिय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याजको गणना गरिन्छ लेख्नुहोस् भनेको छ। अर्धवार्षिक चक्रिय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याजको गणना गरिन्छ लेख्नुहोस् भनेको छ। यसको उत्तरमा है, अर्धवार्षिक चक्रिय ब्याज अनुसार 2 वर्षमा 4 पटक ब्याजको के गरिन्छ त? गणना गरिन्छ भनेर हामीले बुझ्नुपर्छ है। अर्धवार्षिक चक्रिय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याजको गणना गरिन्छ त? 4 पटक है। अर्धवार्षिक भनेको 2 वर्षमा, 1 वर्षमा अर्धवार्षिक भनेको के त 6-6 महिनामा ब्याजको गणना गरिन्छ। 1 वर्षमा 2 चोटि गरिन्छ, 2 वर्षमा कतिचोटि गरिन्छ त? 2 वर्षमा कतिचोटि गरिन्छ साथीहरू? 4 चोटि गरिन्छ। कुरो यसरी बुझ्नुहोस् है। त्यसै गरी साथीहरू बीमा है, त्यसै गरी बीमा रहेको छ, उक्त शिक्षकले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रिय ब्याज अनुसार कति चक्रिय ब्याज प्राप्त गर्दछ पत्ता लगाउनुहोस् भनेको छ है। उक्त शिक्षकले है, कसले त? उक्त शिक्षकले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रिय ब्याज अनुसार कति चक्रिय ब्याज प्राप्त गर्दछ पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि साथीहरू हामीलाई सूत्रबाट के थाहा छ? अर्धवार्षिक चक्रिय ब्याज सीआई है, कम्पाउन्ड इन्ट्रेस्ट, ठिक छ। अर्धवार्षिक चक्रिय ब्याज सीआई बराबर P into 1 plus R upon 200 को पावर 2t minus 1, फेरि ठुलो कोष्ठले के गर्नु पर्यो त? बन्द गर्नु पर्यो है। P into 1 plus R upon 200 को पावर 200 R upon 200 को पावर 2t minus 1, फेरि ठुलो कोष्ठले के गर्ने? बन्द गरे। अब यस अनुसार हामीले के गरौँ त साथीहरू? मान राखौँ है। यस अनुसार हामीले के गर्छौँ त? मान राख्छौँ है। साथीहरू यहाँ पी को मान राख्नुहोस्, पी को 80,000 छ। त्यसै गरी 1 प्लस 10 अपन 200, यो भनेको सिधै के गर्नुहोस् त भन्दाखेरि 200 र 1 200 नै हुन्छ। यसलाई जसरी गरे पनि हुन्छ। यो यति यहाँ मात्रै हेर्नुहोस् है, पहिला जस्तो हामीले भिन्न सानो क्लासमा भिन्न पढिरहेको हुन्छ हामीले, याद छ नि, 1 प्लस 10 अपन 200। अब यसको तल कति हुन्छ? केही छैन भने 1 हुन्छ। अनि 1 र 200 को एलसिएम कति हुन्छ? 200 हुन्छ, ठिक छ। अनि 1ले 200लाई भाग गर्दा कति पटक जान्छ? 200 पटक जान्छ। आएको भागफललाई हामी कहाँ माथि लगेर केसँग गुणान गर्छौँ त? अंशसँग गुणान गर्छौँ। भनेपछि 200 र 1 गुणान गर्दा 200 नै हुन्छ, प्लस 10 गर्ने कति भयो त?
200 कति हुन्छ साथीहरू? 200 कति हुन्छ? 200 कति हुन्छ भन्नुहोस् त? 210 हुन्छ। 210 अपन 10। अनि यो के भयो? 210 अपन, सरी 210 अपन 10 होइन कि 210 अपन 200 है, 210 अपन कति त 200 हुन्छ। यो कट्छ। अनि 21लाई 10ले भाग गर्नुहोस् अनि आएको भागफललाई अब यो 2 र 2 गुणन गर्दा कति हुन्छ? 4 हुन्छ है, पावरमा कति हुन्छ? 4 हुन्छ। अनि 21लाई 20ले भाग गरेर आएको माथिको पावर 4सँग गुणन गर्नुहोस् अनि आएको जुन गुणनफल हुन्छ त्यसलाई 1सँग घटाइदिनुहोस् अनि कति आउँछ त? यति आउँछ है। यसरी गरेको यहाँ, ठिक छ। अनि 80,000 र यति गुणन गर्दाखेरि कति हुन्छ त? रु 17,240.5 रुपियाँ हुन्छ है। 17,240 कति हुन्छ त? 5 रुपियाँ हुन जान्छ। तसर्थ उक्त शिक्षकले 2 वर्षमा अर्धवार्षिक चक्रीय ब्याज रु 17,240.5 प्राप्त गर्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी सीमा सोही ब्याज दरमा वार्षिक चक्रीय ब्याज दर अनुसार है समयमा रु 80,000 को मिश्रधन रु कति हुन्छ त? 1,06,480 हुन्छ। अनि के गर्नुहोस् त? पत्ता लगाउनुहोस् भनेको छ। सोही ब्याज दरमा वार्षिक चक्रीय ब्याज दर कति समयमा भनेपछि टी निकाल्नुहोस् भनेछ। रु 80,000 को मिश्रधन रु कति हुन्छ त? 80,000 मिश्रधन को कति हुन जान्छ त? 1,06,480 हुन जान्छ। अब प्रश्न अनुसार है, प्रश्नबाट चक्रीय मिश्रधन दिएको छ हामीलाई, कति छ त? यति छ। हामीलाई के थाहा छ हेर्नुहोस् त, सीए बराबर के थाहा छ हेर्नुहोस् त, P into 1 plus R upon 100 को पावर कति त? टी। हामीलाई समय निकाल्न छ, चक्रीय मिश्रधन दिइरहेको छ। अब यो कन्डिसनमा टी निकाल्ने, अब सीए बराबर पी इन्टु 1 प्लस कति हुन्छ त? Are upon 10 को पावर, are upon 100 को पावर कति हुन्छ त? टी हुन्छ। कति हुन्छ साथीहरू? टी हुन जान्छ। अब सीए को मान लेख्नुहोस् अनि पी को मान दिएको छ, 1 प्लस are को मान दिएको छ सोही ब्याज दरमा अपन 100 सूत्रको छँदैछ पावर टी। हामीले टी को मान निकाल्नु छ। के को मान त? टी को मान निकाल्नु छ। अब उयो अघिको कन्डिसनलाई सम्झिनुहोस्, यो गुणानमा छ यहाँ। अब यो भित्र यसलाई गुणान गर्न मिल्दैन, हेर्नुहोस् है, यसलाई भित्र गुणान गर्न मिल्छ त? मिल्दैन, पावर टी छ। अब यो गुणानमा छ, बरु यता केमा ल्याउन मिल्छ त? यो गुणानमा छ भने बराबरबाट यता आउँदा कहाँ जान्छ? भागमा आउँछ। ठिक छ। बाँकी अघि सिकाए जस्तै 1 प्लस 10 अपन कति त? 100। यो भनेको यसको अपन तल कति हुन्छ? 1 हुन्छ, 100। अनि यसले 100लाई भाग गर्दा कति हुन्छ त? 100 नै हुन्छ। फेरि त्यो आएको भागफललाई माथि अंशसँग लगेर गुणन गरिदिने, कति भयो त? 100 र 1 गुणन गर्दा 100 भयो, प्लस फेरि यो 100ले यो 100लाई भाग गर्दा कति हुन्छ? एकपटक जान्छ। आएको भागफललाई फेरि यो माथि अंशसँग लगेर के गर्ने? गुणन गरिदिने, 10 इन्टु 1 गर्दा कति भयो त? 10 भयो। अनि 110 अपन कति त? 100 हुन्छ। 110 अपन कति त? 100 हुन जान्छ। अब पावर टी छँदैछ है, पावर टी दुवैको टी हो, फेरि पावर भुल्ने होइन, ठिक छ। 110 को पावर टी पनि हो, 10 को पावर तल 100 को पावर पनि कति हो त? टी हो, ठिक छ। अब यसलाई अलग गराएर के गर्ने? अलग गराउनै मिल्दैन, ठिक छ। अनि यता यसलाई गुणन गरिदिनुहोस्, 1.331 हुन्छ। अनि यता 110लाई 100ले गुणन गर्ने 1.1 हुन्छ, पावर टी छँदैछ। अब कतिवटा 1.1 को पावर बराबर 1.331 हुन्छ त भन्दाखेरि 1.1 इन्टु 1.1 इन्टु 1.1 गर्दा कति हुन्छ त भन्दाखेरि 1.331 हुन्छ। यो भनेको कति हो त साथीहरू? 1.1 को पावर कति भयो त? 3 भयो है। 1.1 को पावर कति हुन गयो त? 3 हुन गयो, ठिक छ। 1.1 को पावर कति भन्दाखेरि 1.1 को पावर कति? 3 हुन जान्छ है। 1.1 को पावर कति हुन जान्छ त? 3 हुन जान्छ। अब 1.1 1.1 क्यान्सल, आधार कट्यो, पावर बाँकी रह्यो। पावर यता टी छ, यता 3 छ, त्यसैले टी बराबर कति भयो त? 3 वर्ष भयो। कति भयो? 3 वर्ष हुन गयो है। यसरी हामी के गर्न सक्छौँ त? हिसाब गर्न सक्छौँ साथीहरू।
के छ अवस्था यति बेलासम्मको अवस्थामा बुझ्नु भएको छ? बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोस् है, कस्तो लागिरहेको छ। ठिक छ साथीहरू, ओके। तसर्थ 3 वर्षमा रु 80,000 को मिश्रधन रु 1,06,480 हुन्छ। समय 3 वर्षमा हुन्छ भनेर हामीले के गर्न सक्छौँ, यसरी पत्ता लगाउन सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 3 मा यहाँहरूलाई सोधेको छ, एउटा मिनी बस रु 40 लाखमा खरिद गरियो है, 3 वर्षमा प्रयोग गर्दा रु कति घट्यो त, कति आम्दानी भयो, 15 लाख आम्दानी भयो। 3 वर्षसम्म लगातार प्रयोग गरिन्छ, 40 लाखमा खरिद गरेर। बसको मूल्यमा प्रति वर्ष 15% को दरले ह्रास आउँछ र 3 वर्षपछि सो मिनी बस बिक्री गरियो भनेछ है। ह्रास मूल्य दर, जस्तो कुनै सामानहरू यस्तो हुन्छ कि किन्यो कि त्यसको मूल्यमा के हुन थाल्छ, गिरावट हुन सक्छ, त्यसैलाई के भनिन्छ त, ह्रास दर भनिन्छ है। निश्चित समय अवधिमा कुनै पनि सामानको मूल्यमा चाहिँ के हुन जान्छ त, गिरावट हुन जान्छ भने त्यसलाई के भन्छ, ह्रास दर भनिन्छ है। यहाँ चाहिँ कतिको दरले ह्रास भइरहेको छ त भन्दाखेरि मिनी बस 15% को दरले ह्रास भइरहेको छ। अब बस चलाउँदै गर्दा है त्यसबाट हामीले के पनि गर्न सक्छौँ, आम्दानी पनि गर्न सक्छौँ। जस्तो 15 लाख के गर्यो त, आम्दानी गर्यो भने 3 वर्षपछि सो मिनी बस बिक्री गरियो। अब यहाँ दिएको कुरालाई हामीले लेख्न पर्छ। के के दिएको छ त, मिनी बसको सुरुको मूल्य है भिनट भन्छ, ठिक छ। सुरुको मूल्यलाई जहिले पनि के भन्ने त, भिनट भन्ने। त्यसै गरी ह्रास दर आर बराबर कति छ त, 15% छ। समय टी बराबर कति छ, 3 वर्ष रहेको छ भने अब ए यदि बसको खरिद मूल्य रु भिनट, वार्षिक मिश्र ह्रास दर आर पर्सेन्ट र बसको टी वर्षपछिको मूल्य रु भिटी भए, टी वर्षपछिको मूल्य रु कति भयो त, भिटी भए, भिटीलाई भिनट आर पर्सेन्ट र टी को रूपमा के गर्नुहोस् त, व्यक्त गर्नुहोस् भन्छ। हेर्नुहोस् है, जस्तो भिनट ठुलो हुन्छ कि भिटी ठुलो हुन्छ, एकचोटि मलाई कमेन्ट गर्नुहोस् त साथीहरू, भिनट ठुलो हुन्छ कि भिटी ठुलो हुन्छ? ओके है, भिनट जहिले पनि के हुन्छ त, भिटी भन्दा के हुन्छ, ठुलो हुन्छ है। किनभने सुरुमा वस्तु किनेको मूल्य हो नि त, त्यो चाहिँ ह्रास भइरहेछ। ह्रास भइसकेपछि कुनै निश्चित समयपछिको मूल्य भनेको के हो त, भिटी हो है। के हो त, भिटी हो। त्यसैले यहाँ जस्तो अगाडिको हामीले चक्रीय ब्याज दर वार्षिक है, चक्रीय ब्याज दरको कुरा गर्दाखेरि के भइरहेको थियो, सूत्रमा प्लस भएको थियो, यहाँ के थियो, प्लस भएको थियो। अब चाहिँ यहाँ के हुन्छ त, यो फर्मुलामा यसमा के हुन्छ साथीहरू, माइनस हुन्छ। गुड, के हुन्छ अरे, माइनस हुन्छ। टी वर्षपछिको मूल्य भिटी बराबर कति हुन्छ, भिनट 1 माइनस are upon 100 को पावर कति हुन्छ त, टी हुन जान्छ है। टी वर्षपछिको मूल्य भिटी बराबर कति हुन्छ त, भिनट 1 माइनस are upon 100 को पावर कति हुन्छ त, टी हुन जान्छ। त्यसै गरी बीमा 3 वर्षपछिको सो बसको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। उत्तरमा मिनी बसको टी वर्षपछिको मूल्य भिटी, अब अघि माथि लगाएको फर्मुला बराबर V naught into 1 minus R upon 100 को पावर कति हुन जान्छ, टी हुन जान्छ। अब भी 40,000, भी नट 40,000 छ सुरुमा मिनी बसको मूल्य, अनि 1 सूत्रको भइगयो, कतिको दरले ह्रास दर भइरहेको छ, 15 को दरले, अनि यो 100 सूत्रको भइगयो, टी समय 3 वर्षपछि भनेपछि 3 भयो, ठिक छ। अनि 40,000 को, 40 लाखको 40 लाख भइगयो। अब फेरि यहाँ यो कसरी भयो भन्नु होला, यो कतिपय साथीहरूले नबुझ्न सक्नुहुन्छ। जस्तो कति हुन्छ त यो भिन्नको कुरा, हामीलाई चाहिँ सानो सानो कुरामा चाहिँ के हुन्छ त, समस्या परिरहेको छ। हामी सानो क्लासदेखि के छ त त्यस्तै सिकेर आएको छ नि साथीहरू, ठिक छ। अब यसको तल 1 हुन्छ, अनि यो दुईटाको एलसिएम 100 भइगयो है। एलसिएम गर्ला नि, अब 1 र 100लाई केहीले जान्दैन, जान्न भने 100 गुणन गर्ने हो। जस्तो कट्छ भने जस्तो फेरि ल तल 2 छ, अर्को कति छ त 4 छ, भनेपछि यी दुईटालाई फेरि केले जान्छ, 2ले भाग त जान्छ नि त, 2 एका 2 दुना। अब यो बाहिरकोलाई गुणन गर्ने यस्तो हुन्छ है, कुनै ठुलो सङ्ख्या भएको बेला अन्य कुनै ठाउँमा, ठिक छ, यो कुरा बुझ्नुपर्छ। जस्तो 2 एका 2, 2 दुना 4 हुन जान्छ, तर यहाँ 1 र 100लाई केले भाग जान्छ, एक बाहेक केहीले जान्छ? जाँदैन। भने कति हुन्छ त एलसिएम? 100 र 1 गुणन गर्दा कति हुन्छ? 100 नै हुन जान्छ। अब 1ले साथीहरू के गर्नुपर्छ त? यो 100लाई भाग गर्नुपर्छ। कति हुन्छ त? 100 नै हुन्छ। कति हुन जान्छ? 100। यो अनि 1सँग गुणन हुन्छ, ठिक छ। माइनसको माइनस 15 इन्टु फेरि 100ले 100लाई भाग गर्दा कति हुन्छ? 100 नै हुन्छ। अनि ए सरी 100 र 100लाई भाग गर्दा कति हुन्छ? 1 हुन्छ। अनि त्यो 1 यहाँ लेख्ने, ठिक छ। 100 र 1 गुणन गर्दा कति हुने भयो? 1 100 भयो। त्यसै गरी 15 इन्टु 1 गुणन गर्दा कति भयो? 15 भयो। अपन कति त? 100 बराबर कति हुने भयो? 85 अपन कति हुन्छ त? 100 हुन जान्छ। अनि यसलाई साथीहरू तपाईँहरूले 85लाई 100 भाग गर्नु भने कति हुन आउँछ त? भाग गर्नुहोस् है, क्याल्सीले भाग गर्नु साथीहरू। अनि त्यो आएको भागफललाई, ठिक छ, आएको भागफललाई 3 पावर 3 गरिदिनुहोस् त, कति आउँछ त फाइनली? 0.614125 आउन जान्छ है। अनि यी दुईटालाई गुणन गरिदिने बित्तिकै कति हुन्छ? 24,56,500 हुन जान्छ। 24,56,000 कति त? 500। तसर्थ उक्त बसको 3 वर्षपछिको बिक्री मूल्य कति रहेछ त? रु 24,56,500 रहेछ। 3 वर्षपछिको बिक्री मूल्य त्यति रहेछ। अब यसमा अर्को प्रश्न पनि सोधे यहाँहरूलाई, उक्त मिनी बसको कुल कारोबारबाट भएको कुल नाफा वा नोक्सान प्रतिशतमा पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस्, 40 लाखमा किन्यो है, 40 लाखमा किन्यो, जसमध्ये 15% को दरले के भइरहेको छ? ह्रास दर भइरहेको छ। उसले 3 वर्षमा 15 लाख के गर्छ? आम्दानी गर्छ। अनि 3 वर्षपछिको उक्त गाडीको मूल्य कति? 24,56,500 भनेपछि बसको बिक्री मूल्य कति हुन्छ छ त भन्दाखेरि 24,56,500 छ। बसको बिक्री मूल्य र आम्दानीको योगफल कति साथीहरू? बसको बिक्री मूल्य र आम्दानीको योगफल कति? 39,56,500। बसको क्रय मूल्य किनेको सुरुमा किनेको मूल्य 40 लाख। उक्त मिनी बसको कारोबारमा के भयो त त्यसो भए? सुरुमा 40 लाखमा किन्यो, अहिले त्यसको जस्तो नाफासहित त्यो गाडीको मूल्य कति छ त भन्दाखेरि बिक्री मूल्य र आम्दानीको योगफलसहित उसको अहिलेको भनेको त्यो कति हो त भन्दाखेरि 39,56,500 हो। भनेपछि के हुन्छ त भन्दाखेरि उसलाई पक्कै पनि के हुन्छ त साथीहरू? नोक्सान हुन जान्छ। के हुन जान्छ? नोक्सान हुन जान्छ। त्यसैले नोक्सान रकम बराबर कति छ त भन्दाखेरि 40 लाख माइनस 39,56,500 भनेको कति हुन्छ त? रु 43,500 हुन जान्छ। अब नोक्सान प्रतिशत कति त भन्दाखेरि कति साथीहरू? नोक्सान प्रतिशत निकाल्ने सूत्र थाहा छ नि? थाहा छ? एल पर्सेन्ट भनेको के हो? वास्तविक के त? नोक्सान है, वास्तविक नोक्सान एल है, ठिक छ। वास्तविक नोक्सान अपन सिपी क्रय मूल्य इन्टु कति त? 100% है। यो सानो क्लासमा पढ्नु भएको छ तपाईँहरूले, यही फर्मुला लाउनुहोस् टक्क गरेर, अनि के आउँछ त? नोक्सान प्रतिशत आइहाल्छ। अब यसै गरेर प्रश्न नम्बर 4 मा सोधेको छ साथीहरू, एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न बैंक गएछ। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर रु 132 र बिक्री दर रु कति रहेछ त? 133 रहेछ है। कहिलेकाहीँ खरिद दर र बिक्री दर भनेर तोक्दिएको हुन्न यो क्वेसन नम्बर 4 मा सोध्ने हिसाबमा, तर कहिलेकाहीँ के तोकिदिरहेको हुन्छ? खरिद दर र बिक्री दर के गरिरहेको हुन्छ? तोकिदिएको हुन्छ है त साथीहरू, ठिक छ। एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न बैंक गएछ। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलरको खरिद दर कति? 132, बिक्री दर कति छ त? 133 रहेछ। अब यहाँ दिएको कुरा लेख्न सक्छौँ हामीले है। समाधान यहाँ दिएको अमेरिकी डलरको नेपाली मुद्रासँगको खरिद दर कति छ?
डलर 1 बराबर रु 132। त्यसै गरी अमेरिकी डलरको नेपाली मुद्रासँगको बिक्री दर कति छ त? डलर 1 बराबर 133 छ। अब एमा है, एमा सो मानिसले रु 3,32,500सँग अमेरिकी डलर साट्दा कति डलर प्राप्त गर्दछ पत्ता लगाउनुहोस् भनेको छ। नेपाली रकमलाई केमा साट्दा त? अमेरिकी डलरमा साट्दा है। नेपाली रकमलाई अब यहाँ एउटा के बुझ्नुहोस् भने साथीहरू, नेपाली रकमलाई विदेशी डलरमा साट्दा के हुन्छ? नेबी है, नेपाली रकमलाई विदेशी रकममा साट्दा के को प्रयोग हुन्छ? नेबी बिक्री दरको प्रयोग हुन्छ है। यदि नेपाली डलरलाई है विदेशी रकममा साट्नु छ भने नेबीको प्रयोग गर्नुहोस्, अर्थात् बिक्री दरको प्रयोग गर्नु। नेपाली रकमलाई विदेशी रकममा बिक्री दर है, नेपाली रकमलाई विदेशी डलरमा के को प्रयोग गर्नुहोस् त? बिक्री दरको प्रयोग गर्नुहोस् है साथीहरू है। ठिक छ। फेरि खरिद दर लगाउनु भयो भने हिसाब के हुन्छ त? गयो गाडी। ठिक छ। त्यसैले बैंकले डलर बिक्री गर्दा बिक्री दरको प्रयोग गर्छ। कतिखेर त भन्दाखेरि बैंकले डलर बिक्री गर्दा बिक्री दरको प्रयोग गर्छ भनेको नेपाली रकमलाई विदेशी डलरमा साट्नु छ भनेपछि जस्तो म विदेश जानु छ है, म के गर्नु छ त? विदेश जानु छ साथीहरू, विदेश जानु त छ, नेपाली रकम लिएर म विदेश जान सक्दैन नि त, बैंकमा गएर सटाइ गर्नु परेन मुद्रा है। त्यतिखेर के को प्रयोग हुन्छ त? बिक्री दरको प्रयोग हुन्छ है। त्यतिखेर के को प्रयोग हुन्छ त? बिक्री दरको प्रयोग हुन्छ। र नेपाली रकमलाई विदेशी रकममा के गरिन्छ त साथीहरू? चेन्ज गरिन्छ। त्यसैले यहाँ दिएको कन्डिसन अनुसार डलर 1 बराबर नेपाली रकम बिक्री दर कति हुन्छ त साथीहरू? 133 हुन्छ। त्यसो भए रु कति? 3,32,500 बराबर कति हुन्छ त? एक्स डलर हुन्छ। अब चेन रुलको प्रयोग गर्नुहोस् साथीहरू है, सजिलो चेन रुलको प्रयोग गर्नुहोस्। अनि के गर्नुहोस् त? चेन रुलको प्रयोग गर्दाखेरि के हुन्छ? चेन रुल भनेको यताको यता बराबरबाट यताको लागि यता राख्नुहोस्, यता गुणन गर्नुहोस् चेन रुलमा, अनि यताको यता के गर्नुहोस् त? गुणन गर्नुहोस्। जस्तो अनि चेन रुलमा के गर्नुपर्छ? जस्तो डलर आछ नेपाली रकम, अब यहाँ के आउनु? नेपाली रकम, त्यसपछि डलर, यस्तो हुनुपर्छ है। बल्ल हामीले चेन रुल चाहिँ के गर्नुपर्छ? यसरी प्रयोग गर्नुपर्छ, नत्र फेरि के हुन्छ? यहाँ डलर भयो नेपाली रकम, अनि एक्स डलर बराबर यता फेरि नेपाली रकम हुने बित्तिकै पनि के हुन्छ त? के भयो? बिग्रियो। डलर नेपाली रकम फेरि नेपाली रकम डलर, यस्तो अवस्था आउनुपर्छ चेन रुलको प्रयोग गर्दाखेरि। ठिक छ। अनि हामी के गर्न सक्छौँ त? त्यसलाई डलरमा चेन्ज गर्न सक्छौँ, अर्थात् एक एक नियमबाट पनि हामीले प्रयोग गर्न सक्छौँ। रु कति त? 133 बराबर कति छ? डलर 1 हुन्छ। रु 1 बराबर कति? डलर 1 अपन कति? 133। त्यसो भए कति रकमलाई त हामीले विदेशी डलरमा चेन्ज गर्नुपर्ने साथीहरू? कति डलरमा भन्दाखेरि कति डलरलाई, कति नेपाली रकमलाई? 3,32,000 कति 500लाई भनेपछि अब धेरै रकम चेन्ज गरेपछि के हुन्छ? उता गएर गुणन हुन्छ। 1 अपन 33 133 इन्टु कति? 3,32,500 है। अब यो काटकुट गर्नुहोस् त। अब यो माथिसँग एकसँग गुणन हुन्छ, अनि 133ले के गर्नुहोस्? त्यसलाई भाग गरिदिनुहोस्, कति आउँछ त? 2500 डलर हुन जान्छ। कति हुन जान्छ? 2500 डलर। त्यसैले सो मानिसले रु 3,32,500सँग अमेरिकी डलर कति साट्न सक्छ त? 2500 साट्न सक्छ, अथवा उसले चाहिँ त्योबाट 2500 प्राप्त गर्न सक्दछ। फेरि अर्को कन्डिसन आयो साथीहरू, फेरि के कन्डिसन आयो त हेर्नुहोस् त। बीमा सोही दिन उसको साथीले अमेरिकी डलर 2800 साट्दा कति नेपाली रुपियाँ पाउँछ पत्ता लगाउनुहोस् भन्छ है। त्यही दिन उसको साथीले अमेरिकी डलर 2800 साट्दा कति नेपाली रुपियाँ पाउँछ पत्ता लगाउनुहोस् भनेछ। यसको उत्तरमा खरिद दर प्रयोग गर्दा बैंकले डलर खरिद गर्दा खरिद दर प्रयोग गर्दछ है। ठिक छ।
अब अमेरिकी डलर यतिलाई नेपाली रुपियाँमा है, अमेरिकी डलरलाई नेपाली रकममा चेन्ज गर्नुपर्छ भने फेरि के को प्रयोग गर्नुपर्छ? खरिदरको प्रयोग गर्नुपर्छ। त्यसैले डलर एक बराबर कति हुन्छ? रु 132। अब यो कन्डिसन हो, यो कन्डिसन हामीले याद गर्नुपर्छ। अरू बाँकी त चेन रुल लाए पनि भयो, एक नियम लाए पनि भयो, जसरी हिसाब गरे पनि हुन्छ। अब यहाँ पनि चेन रुल लायो, रु वाइ बराबर कति त? 2800 डलर। एक डलर बराबर रु 132। फेरि नेपाली रकम कति हो थाहा छैन, रु वाइ बराबर कति त? कति हुन्छ भनेको 2800 डलर हुन्छ। चेन रुल प्रयोग गर्नुहोस्। अर्थात् अघि मैले गरे जस्तै एक नियम प्रयोग गरेर पनि के गर्न सकिन्छ? गर्न सकिन्छ। त्यसैले उसको साथीले 2800 अमेरिकी डलर साट्दा रु कति त? 3,59,600 प्राप्त गर्दछ। त्यसै गरी सीमा 10 दिनपछि अमेरिकी डलर एकको बिक्री दर रु 138.32 हुन्छ भने नेपाली मुद्रा कति प्रतिशतले अवमूल्यन भएछ पत्ता लगाउनुहोस् भन्यो। 10 दिनपछि अमेरिकी डलर एकको बिक्री दर कति भयो त? रु 138.32 हुन्छ है, कति हुन्छ त? 138.32 हुन्छ भने नेपाली मुद्रा कति प्रतिशतले के भयो त? अवमूल्यन भएछ भन्छ। त्यसको मतलब 10 दिनपछि अमेरिकी डलर कतिले घटिरहेको छ? एकको बिक्री दर रु कति छ त? है, 10 दिनपछि अमेरिकी डलर एकको बिक्री दर रु कति छ? 138.32 पुग्छ। हामीले यहाँभन्दा अगाडि कस्तो प्रतिशतवाला पढ्नु भएको थियो होला किताबहरूमा, हैन साथीहरू? जस्तो किताबको उदाहरणमा छ प्रतिशतवाला छ, त्यसलाई हामीले यो मूल्यमा चेन्ज गर्नु पर्ने हुन्थ्यो, कति प्रतिशतको दरले है अवमूल्यन भएको छ, अधिमूल्यन हुन्छ, ठिक छ। अब यसको मतलब अवमूल्यन भएको छ भने अब कति प्रतिशतले अवमूल्यन भयो त भनेर पत्ता लगाउनुको लागि के गर्नुपर्छ? नेपाली मूल्यमा आएको मूल्यन दर, अवमूल्यन दर कति हुने भयो? 138.32 माइनस 133 अपन 133 इन्टु 100 गरिदिनुहोस्, योबाट यो घटाइदिनुहोस्, अपन 33 इन्टु 100 गर्दाखेरि कति पर्सेन्ट हुन जान्छ त? 4% हुन जान्छ। तसर्थ नेपाली मूल्यमा 4% के हुन जान्छ त? अवमूल्यन भएछ भनेर बुझ्ने। This is important है साथीहरू, ठिक छ। यो चाहिँ के हो त? इम्पोर्टेन्ट कुरा हो। अवमूल्यन हुँदाखेरि यदि अवमूल्यन भएको रकम दिएको छ है, कतिको दरले, नेपाली रकम कति छ त? 138.32 भनेपछि 4% को दरले अवमूल्यन भएछ है, ठिक छ। अब त्यसै गरी प्रश्न नम्बर 5 मा वर्ग आधार भएको पिरामिडको उचाइ 21 सेमी र आधार भुजाको लम्बाइ 20 सेन्टिमिटर छन्। अब यहाँ दिएको अवस्था अनुसार यहाँ वर्ग आधार भएको पिरामिडको उचाइ एच बराबर 21 सेन्टिमिटर, आधार भुजाको लम्बाइ ए बराबर कति छ त? 20 सेन्टिमिटर छ भने ए वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सतहहरू हुन्छन् लेख्नुहोस् हुन्छ है। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सतह हुन्छन् के गर्नुहोस् त? पत्ता लगाउनुहोस् हुन्छ, ठिक छ। आधार चाहिँ वर्ग छ अरे साथीहरू, ठिक छ। आधार कस्तो छ? सपोज सबै भुजा के छन् त? बराबर छन्, ठिक छ। अनि अब यसमा पिरामिड गराउनु पर्यो, के गराउनु पर्यो साथीहरू? पिरामिड गराउनु पर्यो है। पिरामिड गराउँदाखेरि एउटा यो सतह हुन्छ, एउटा उता पछाडिको सतह, एउटा यताको सतह, एउटा यताको सतह। कतिवटा आधार सतह हुन्छ त त्रिभुजकार भन्दाखेरि चारवटा त्रिभुजकार के हुन्छ त? सतहहरू हुन्छन् भनेर बुझ्ने। त्यसै गरी बीमा रहेको छ उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ है। अब पिरामिडको छड्के उचाइ पत्ता लगाउने सूत्र के हो त साथीहरू? है, पिरामिडको छड्के उचाइ पत्ता लगाउने सूत्र के हुन्छ होला भन्नुहोस् त। जस्तो यो ए, यसलाई आधारलाई ए भन्छ। जस्तो पिरामिडको यो आधारबाट सिधा ठाडो भनेको यो के हो? एच हो। यहाँदेखि यहाँसम्मको, जस्तो यहाँदेखि यहाँसम्म के हुन्छ? एच हुन्छ है। अनि छड्के उचाइ भनेको यस्तो हुन्छ, यो यसलाई भन्छ छड्के उचाइ, यसलाई के भन्छ? यल भन्छ। अब यल पत्ता लगाउने सूत्र के हो त भन्दा पाइथागोरसको साध्य अनुसार के हुन्छ, एल स्क्वायर बराबर एच स्क्वायर प्लस, जस्तो यो पुरै के हो, यो पुरै ए हो। त्यसो भए यहाँ यो ओ देखि जस्तो यहाँ मान्यो भने यहाँसम्मको कति हुन्छ, ए बाई टू हुन्छ। अनि H square plus A by टूको कति हुन्छ त, होल स्क्वायर हुन्छ है। एल स्क्वायर बराबर H square plus A by टूको के हुन्छ त, होल स्क्वायर हुन जान्छ है। अब यो एल स्क्वायरलाई हटाउनको लागि साथीहरू है, एल स्क्वायरलाई हटाउनको लागि एल बराबर के हुने भयो त, root under H square plus के त ए बाई टूको होल स्क्वायर हुन्छ। रुटले चाहिँ के हुन्छ त, यताको स्क्वायरलाई के गरिदिन्छ, हटाइदिन्छ। रुटले के गर्दो रहेछ त, स्क्वायरलाई के गर्न मिल्दो रहेछ, हटाउन मिल्दो रहेछ भनेर बुझ्ने है त साथीहरू। रुटले स्क्वायरलाई के गर्न मिल्छ अरे, हटाउन मिल्छ। त्यही भएर हामीलाई यहाँ चाहिँ यसरी दिएको, ठिक छ, फर्मुला त्यसरी हुन्छ। अब यसको मान दिएछ 21 अनि सूत्रको स्क्वायरको स्क्वायर, त्यसै गरी 20 ए को मान 20 अपन सूत्रको 2 को होल स्क्वायर, अनि 21 को स्क्वायर 441 प्लस 20 अपन 2 भनेको कति हो, 10 हो, 10 को स्क्वायर कति हुन्छ, 100 हुन्छ। अनि यो दुईटालाई जोड्दा 541 हुन्छ। अब रुटमा 541 रुटभित्र 541 भन्दा कति हुँदो रहेछ त, 23.25 सेन्टिमिटर हुन जाँदो रहेछ। कति त, 23.25 सेन्टिमिटर हुन जाँदो रहेछ है त साथीहरू, 23.25 सेन्टिमिटर हुन जान्छ। त्यसैले पिरामिडको छड्के उचाइ 23.25 सेन्टिमिटर रहेछ। त्यसै गरी सीमा उक्त पिरामिडको पुरो सतहमा प्रति वर्ग सेन्टिमिटर रु 5 का दरले रङ लगाउँदा जम्मा कति खर्च हुन्छ है। पिरामिडको पुरा सतह भनेपछि जस्तो टोटल खर्च निकाल्न पर्यो भने है, टोटल खर्च निकाल्न पर्यो भने ए इन्टु के हुन्छ त, आर हुन्छ है। टोटल खर्च भनेको है के हुन्छ त, ए इन्टु are हुन्छ। जम्मा खर्च भनेको जम्मा कति छ क्षेत्रफल, त्यसलाई आरले के गरिदिनु पर्यो त, गुणन गरिदिनु पर्यो। अब त्यसको लागि ए चाहियो न है, ए भनेको यहाँ फेरि आधारको होइन है, टिएसए हो, टोटल खर्च हो नि त। ए टोटल पुरा सतहको क्षेत्रफल भनेको टिएसए हो है। के हो त साथीहरू, टिएसए हो। त्यसो भए टिएसए यहाँ दिएको छ त छैन, दिमाग लानु पर्यो नि त, फेरि के हो के हो भने टिएसए दिएको छैन, टिएसए निकाल्नु पर्छ। अनि बल्ल के गर्नु पर्यो त, टिएसए अब निकाल्ने, टिएसए निकाल्ने सूत्र के हुन्छ, ए टिएसए बराबर टोटल सर्फेस एरिया भनेको पिरामिडको पुरा सतहको क्षेत्रफल, टिएसए भनेको के त, ए स्क्वायर प्लस 2AL हुन्छ है। ए स्क्वायर प्लस आधारको क्षेत्रफल प्लस के हुन्छ त, छड्के सतहको क्षेत्रफल हुन्छ 2AL, ठिक छ। अनि यस अनुसार भ्यालु राख्दै जाने, अन्तिममा मान चाहिँ हाम्रो आउँछ। अब यो निकाल्नको लागि त हामीले गुणन गर्न जान्नै पर्यो है, ठिक छ। ल अब प्रश्नबाट के बुझ्नु पर्यो भने एक वर्ग सेमीमा रङ लगाउँदा रु 5 खर्च लाग्छ, यति सेमीमा रङ लगाउँदा लाग्ने खर्च सी अर्थात् टिसी है कति हुन्छ त, 1330 इन्टु 5 बराबर रु 6650 हुन जान्छ। तसर्थ उक्त पिरामिडको पुरा सतहमा रङ लगाउन रु 6650 लाग्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी 6मा चित्रमा सोली र बेलना मिलेर बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन्। बेलनाको उचाइ 40 सेन्टिमिटर, सोलीको उचाइ 24 सेन्टिमिटर, सोलीको आधारको अर्धव्यास कति छ त 7 सेन्टिमिटर छन् है। बेलना छ, बेलनाको यो बेलना भयो, ठिक छ साथीहरू, यो के हो त तलको बेलना हो है। बेलनाको माथि के छ त सोली छ यो है, बेलनाको माथि के छ सोली छ। अनि साथीहरू आधार भनेको बुझ्नुभयो नि, आधार भनेको कुन हो हेर्नुहोस् त, आधार केलाई भन्छ त, यो भागलाई आधार भन्छ। यो के हो त आधार हो। बेलनाको कतिवटा आधार हुन्छ, दुईवटा आधार हुन्छ है। अब यो भनेका के हुन् त आधार हुन्, ठिक छ। अनि यहाँ दुईटैको आधार के भएको छ, एक आपसमा खप्पिरहेको छ। बेलनाको आधार र सोलीको आधार के भएको छ त एक आपसमा खप्पिरहेको छ।
अब यहाँ दिएको कन्डिसन अनुसार है, यहाँ दिएको कन्डिसन अनुसार के छ त? सोली र बेलनाको आधारको अर्धव्यास आर बराबर कति? 7 सेन्टिमिटर, दुवैको कमन हुन जान्छ। बेलनाको उचाइ एच बराबर 40 सेन्टिमिटर, सोलीको उचाइ एच ड्यास बराबर कति छ त? 24 सेन्टिमिटर छ भने पुरा उचाइ कति भयो त? त्यो जोड्न पनि सकिन्छ हैन। अब एमा सोधेको छ सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त साथीहरू? सिएसए कर्भ सर्फेस एरिया है, सिएसए बराबर के हुन्छ? पाई आर एल हुन जान्छ है। के हुन जान्छ अरे? पाई आर एल हुन जान्छ। ठिक छ। ल त्यसो भए उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। ठोस वस्तुको आयतन भी बराबर के हुन्छ? सोलीको आयतन प्लस बेलनाको आयतन हुन्छ। भी1 प्लस के हुन्छ? भी2 हुन्छ, भी बराबर। त्यसो भए सोलीको आयतन निकाल्ने सूत्र कति हुन्छ त? 1/3 pi r square h dash plus pi r square h हुन जान्छ। हेर्नुहोस् है, यहाँ इम्पोर्टेन्ट छ यो कुरा। अब दुवैको हामीले के जान्नु पर्यो? आयतन निकाल्ने सूत्र जान्नु पर्यो है। Formula is most important here है। म्याथमेटिक्स भनेकै के हो त? फर्मुला हो। यदि फर्मुला जान्नुभयो भने 50% तपाईँले चाहिँ के जान्नुहुन्छ त? हिसाब जान्नुहुन्छ। बाँकी क्यालकुलेसन गर्न जाने, दायाँ बायाँ तल माथि है, जोड घटाउ घाताङ्क, बास सकियो। अब पाई आर स्क्वायर कमन आयो अनि 1/3 एच ड्यास प्लस के हुन्छ त? एच बाँकी रहन्छ। अनि पाई भनेको 22/7 हो, आरको मान 7 square, 1/3 into 24, 1/3 into 24 plus 40 अनि बराबर 22 इन्टु 7, 8 प्लस 40 है, 3 8 24, 8 र 1 गुणा गर्दा 8 भयो अनि प्लस 40। ठिक छ, यो छँदैछ है। यो 7 र एउटा माथि काट्न मिल्यो, बाँकी एउटा 7 रह्यो यहाँ, अनि 22 इन्टु 7 अनि 8 प्लस 40। ठिक छ, 8 प्लस 40 कति भयो? 48। अनि 7 र 22 गुणन गर्नुहोस्, यी सबै तिनटै गुणन गर्नुहोस्, कति हुन्छ? 7392 घन सेन्टिमिटर हुन्छ। र अन्तिममा युनिट लेख्न पनि नबिर्सिनुहोस्, किनकि जस्तो आयतनको एकाइ के हो त? मिटर भए घन मिटर, सेन्टिमिटर भए घन सेन्टिमिटर। त्यसै गरी सीमा सोधेको छ साथीहरू, हेर्नुहोस् त, सीमा बेलनाकार भागको आयतन र सोली भागको आयतन तुलना गर्नुहोस् भनेछ। अब तुलना गर्नुहोस् भन्ने बित्तिकै के सम्झिने अरे? अनुपातलाई सम्झिने। बेलनाकार भागको आयतन र सोली भागको आयतन कति हुन्छ तुलना गर्नुहोस् भन्छ। त्यसो भए अनुपात बराबर के हुन्छ त? बेलनाकार भागको आयतन pi r square h upon 1/3 pi r square h dash है। त्यसैले अब pi r square pi r square कट्छ, अनि अब यो 3 कसरी गयो होला त? ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है अलिकति, जस्तो pi r square h upon 1/3 pi r square h। अब यो के हुन्छ? कट्यो। अनि एच अपन कति बाँकी रह्यो त? 1/3 एच बाँकी रह्यो है। 1/3 कति त? एच ड्यास रह्यो। अब यो 3 हेर्नुहोस् है, जस्तो हामीले एचको तल पनि कति छ त? 1 छ कि साथीहरू। अब यदि एचको तल 1 भयो र 1 रह्यो जस्तो भने के हुन्छ त? H upon 1 upon h dash upon कति त? 3 है। अनि हामीले के पढेको छ सानो क्लासहरूमा, यो र यो के हुन्छ? तलको हर चाहिँ माथिको अंशमा गएर गुणन हुन्छ, अनि यसको तलको हर तल अनि तलको अंशमा गएर गुणन हुन्छ। अर्थात् यो माथि जान्छ, 3 र एच भयो अपन एच र 1 गुणन गर्दा कति भयो त? एच भयो, एच ड्यास भयो। त्यसैले 3 एच अपन कति भयो त? एच ड्यास भयो। यसरी चाहिँ 3 एच अपन कति भयो त साथीहरू? एच ड्यास भएको हो। अब मान राखिदिनुहोस्, मान राखिदिनुहोस्। मान राखिदिँदाखेरि कति आउँछ त? मान कति आउँछ साथीहरू?
3 into 40 upon 24 गर्दाखेरि कति आउँछ त? 5:1 चाहिँ रेसियो आउँछ। तसर्थ बेलनाकार भागको है, तसर्थ बेलनाकार भागको आयतन सोली आकार भागको आयतनभन्दा कतिले गुण बढी हुन्छ त? 5 गुणाले के हुँदो रहेछ त? बढी हुँदो रहेछ। अब अर्को रहेको छ, अर्को साथमा रहेको छ साथीहरू, एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 फिट, 13 फिट, 10 फिट छन्। उक्त कोठामा 3 फिट किनारा भएका दुईवटा वर्गाकार झ्याल छन्। कतिवटा झ्याल छन् त्यो साथीहरू? दुईवटा है, दुईवटा के छन् त? वर्गाकार झ्याल छन्। एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः दिएको छ है, 14 फिट, 13 फिट र 10 फिट। उक्त कोठामा 3 फिट किनारा भएका दुईवटा वर्गाकार झ्याल छन्। झ्यालहरू कस्ता छन्? वर्गाकार छन्, आयतकार छैन है। वर्गको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त? त्यसो भए त एल स्क्वायर हुन्छ है, 3 को स्क्वायर गर्नु पर्यो। अनि दुईवटा है लम्बाइ र चौडाइ, लामो धेरै भएको लम्बाइ थोरै भएको चौडाइका ढोका छन् भनेपछि दुईवटा ढोका कस्ता छन् त? आयतकार छन्। कस्ता छन् त ढोकाहरू? आयतकार छन्, फरक फरक लम्बाइ र चौडाइ फरक भएको। अब यहाँ दिएको कन्डिसन अनुसार है, यहाँ दिएको कन्डिसन अनुसार आयतकार कोठाको लम्बाइ 14 फिट, चौडाइ 13 फिट, उचाइ 10 फिट। दुईवटा वर्गाकार झ्यालको क्षेत्रफल है 2 इन्टु एल स्क्वायर, किन एउटाको पो के थियो त? एल स्क्वायर हुन्थ्यो, दुईवटा भएपछि 2 इन्टु के हुनु पर्यो त? एल स्क्वायर हुनु पर्यो। त्यसैले 2 इन्टु 3 को स्क्वायर गर्दाखेरि 18 वर्ग फिट हुन जान्छ। थोरै दिमाग लाउने। त्यसै गरी दुईवटा ढोकाको क्षेत्रफल 2 इन्टु कति त? L2 into B2 अर्थात् एल इन्टु बी, किनभने त्यहाँ दिएको छ 2 इन्टु 6 इन्टु 3 फिट गर्दाखेरि 36 वर्ग फिट हुन जान्छ है साथीहरू। त्यसै गरी एमा है, त्यसै गरी एमा ढोका र झ्याल बाहेक है, ढोका र झ्याल बाहेक उक्त है, ढोका र झ्याल बाहेक उक्त कोठाको 4 भित्ता र सिलिङमा कति वर्ग फिटको रु 36 का दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। ढोका र झ्याल बाहेक उक्त कोठाको 4 भित्ता र सिलिङमा प्रति वर्ग फिटको रु 36 को दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। उत्तरमा झ्याल र ढोका बाहेक कोठाको 4 भित्ताको क्षेत्रफल है, झ्याल र ढोका बाहेक कोठाको 4 भित्ताको क्षेत्रफल निकाल्ने सूत्र यो हुन जान्छ। 2HL plus B 4 भित्ताको क्षेत्रफल प्लस एल इन्टु बी है सिलिङको क्षेत्रफल होला, अनि माइनस 2L square भनेको के हो त साथीहरू? 2L1 square भनेको झ्यालको, दुईवटा झ्यालको क्षेत्रफल, अनि माइनस 2L2 into B2 भनेको दुईवटा ढोकाको क्षेत्रफल। भुइँ र सरी भुइँमा त अब हुँदैन, 4 भित्ता र सिलिङमा त लाग्छ कलर, अनि माइनस अब झ्याल र ढोका भनेको एक्स्ट्रा कुरा, त्यहाँ चाहिँ भित्तामा खर्च लाग्दैन रङ भर्दाखेरि, त्यही भएर यिनीहरूको के गरिदिनुपर्छ? घटाइदिनुपर्छ। र 4 भित्ता र सिलिङको लागि के गर्नुपर्छ? जोड्नु। सिलिङ भनेको भुइँभन्दा सिधा माथिकोलाई सिलिङ भन्छ है साथीहरू। यसरी मान राख्नुहोस्, घटाइदिनुहोस्, कति आउँछ त? 668 वर्ग फिट हुन जान्छ। प्रति वर्ग फिट भित्तामा रङ लगाउने खर्च आर बराबर 36 है, कति छ? 36। झ्याल र ढोका बाहेक कोठाको 4 भित्ताको क्षेत्रफल रङ लगाउने जम्मा खर्च सी बराबर 668 इन्टु 36 बराबर कति हुन्छ त? रु 24,048 हुन जान्छ। कति त? 24,048 हुन जान्छ। त्यसै गरी बीमा बजारमा भएको महँगीले गर्दा सोही भागमा रङ लगाउन प्रति वर्गफिटमा पहिलेको भन्दा एक तिहाईले बढ्दा जम्मा खर्च कतिले वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भन्छ। कतिले वृद्धि हुन्छ? बजारमा भएको महँगीले गर्दा सोही भागमा रङ लगाउन प्रति वर्गफिटमा पहिलेको भन्दा एक तिहाईले बढ्दा जम्मा कतिले वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, महँगीको कारणले प्रति वर्गफिट रङ लगाउने खर्चमा एक तिहाईले वृद्धि हुँदा है, महँगीको कारणले प्रति वर्गफिट रङ लगाउने खर्चमा एक तिहाईले के हुँदाखेरि त वृद्धि हुँदाखेरि नयाँ दर प्रति वर्गफिट कति हुन्छ त भन्दाखेरि सुरुमा कति थियो? 36 थियो, मा रु 36 इन्टु 1/3 गरिदिनुहोस् र आएको 12लाई 36मा जोडिदिँदा 48 हुन जान्छ। नयाँ दर अनुसार झ्याल र ढोका बाहेक चार भित्तामा रङ लगाउन लाग्ने खर्च बराबर 32,064 हुन जान्छ। त्यसैले वृद्धि भएको खर्च रकम बराबर कति त? है, वृद्धि भएको खर्च रकम बराबर कति त? 8,016 रहेछ। है, यो पनि इम्पोर्टेन्ट कुरा छ, ठिक छ। बीबीआई इम्पोर्टेन्ट, इक्जाममा सोध्यो भने ढुक्क बिगार्नुहुन्छ है साथीहरू, त्यसैले चाहिँ अलिकति ध्यान दिने। ल, त्यसै गरी 8मा 3 र 243 का बीचमा तीनवटा गुणोत्तरीय मध्यमाहरू छन्। कति? 3 र 243 का बीचमा तीनवटा गुणोत्तरीय मध्यमाहरू छन्। भनेपछि यहाँ 3 पहिलो हो, 243 अन्तिम पद हो। तिनीहरूको बीचमा कतिवटा गुणोत्तरीय मध्यमा छन् त? 3वटा। पहिलो पद ए, अन्तिम पद हामी के मान्छौँ त? बी मान्छौँ, एल पनि मान्छ, कहिलेकाहीँ टिएन पनि मान्छ। गुणोत्तर मध्यमाको संख्या एन दिएको अवस्थामा समान अनुपात आर निकाल्ने सूत्र लेख्नुहोस् भन्छ। एन दिएको अवस्थामा समान अनुपात आर निकाल्ने सूत्र लेख्नुहोस्। है, के हुन्छ त साथीहरू भन्दाखेरि आर बराबर बी अपन ए को पावर कति हुन्छ त? 1 अपन एन प्लस 1। है, यो पनि इम्पोर्टेन्ट कुरा हो, यो पनि के हो त? इम्पोर्टेन्ट कुरा हो। है, ठिक छ। ल, त्यसै गरी बीमा सोधेको छ दिएको श्रेणीको तेस्रो मध्यमा कति होला पत्ता लगाउनुहोस् भनेको छ। है, अब दिएको श्रेणीको तेस्रो मध्यमा कति होला पत्ता लगाउनुहोस् भनेको छ, हामीलाई थाहा छ आर बराबर बी अपन ए को पावर 1 अपन एन प्लस 1 हुन्छ। आर बराबर बी अपन ए को पावर 1 अपन एन प्लस 1 हुन जान्छ। अर्थात् आर बराबर बी को मान 243, 3 1 अपन 3 प्लस 1। है, यसरी मान राखेपछि ठिक छ, आर बराबर कति त? 81 1 अपन, अब यसलाई यसले भाग गर्नुहोस्, 81 1 अपन 4, अर्थात् आर बराबर 81 भनेको कति हो त भन्दाखेरि 3 को पावर कति हो त? 4। 81 भनेको 3 को पावर 4, अनि 4 4 के हुन्छ? क्यान्सल हुन्छ, अनि 3 को पावर 1 भनेको कति हो त? 3 हुन जान्छ। कति हुन जान्छ साथीहरू? 3 हुन जान्छ। है, यहाँ एन भनेको के हो त? मध्यमाको संख्या हो। है, एन भनेको के हो साथीहरू? मध्यमाको संख्या हो। ठिक छ। है, यदि मध्यमाको संख्या दिएको अवस्थामा समान अनुपात आर निकाल्ने सूत्र डाइरेक्ट यसरी हामीले के गर्न सक्छौँ? गर्न सक्छौँ। है, कसरी? यसरी। अर्थात् अर्को फर्मुला पनि लाउन सक्नुहुन्छ, टिएन एआर एन माइनस 1। है, टिएन एआर कति हुन्छ त? N minus 1। टिएन दिएको छ, ए पनि दिएको छ, आर निकाल्न छ, आर को मान के गर्न छ? निकाल्न छ साथीहरू। है, टिएन कति त? एआर एन माइनस 1, अनि आर को पावरमा त्यो घटाइदिन सकियो, मान आइहाल्छ। है, ठिक छ साथीहरू। ल, यसरी पनि हामी गर्न सक्छौँ, यसबाट पनि एन को मान निकाल्न सक्छौँ। ट्राई गर्नु होला है त, आउँछ कि नै। त्यसै गरी बीमा दिएको श्रेणीको तेस्रो मध्यमा कति होला पत्ता लगाउनुहोस् भनेको छ। है, जुन कुरा हामीले कति भइसक्यो त? आर बराबर 3 भयो। त्यसैले तेस्रो मध्यमा कति हुन्छ त? एम थ्री बराबर एआर एन माइनस 1, एआर कति त? एन माइनस 1 हुन जान्छ भनेर बुझ्ने। एम थ्री बराबर है पहिलो मध्यमा अर्थात् एम वान भनेको कति हो त? एम वान भनेको एआर हो, एम टू भनेको कति? AR square, am three भनेको कति त? एआर क्युब हो कि। यो सिधै थाहा पाउने है, यहाँ चाहिँ दायाँ बायाँ गरिरहेछ, यसरी पनि हामी गर्न सक्छौँ। ठिक छ। ल, सीमा 3 र 243 को है, 3 र 243 को समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमामा कुन कतिले ठुलो छ तुलना गर्नुहोस् भनेको छ। है, 3 र 243 को समान्तरीय मध्यमा गुणोत्तरीय मध्यमा कुन कतिले ठुलो छ तुलना गर्नुहोस्। समान्तरीय मध्यमा निकाल्ने फर्मुला के हुन्छ त? एम बराबर ए प्लस बी अपन 2 123। त्यसै गरी गुणोत्तर मध्यमा निकाल्ने फर्मुला रुट कति हो त? एबी हो। है, कति हो? जिएम बराबर जियोमेट्रिक मिन भनेको रुट ए इन्टु बी हो, कति हुन्छ? 27 हुन्छ। त्यसैले समान्तरीय मध्यमा गुणोत्तर मध्यमाको अन्तर एम माइनस जिएम बराबर कतिको हुँदो रहेछ? 96 को हुन्छ। त्यसैले समान्तरीय मध्यमा गुणोत्तर मध्यमा भन्दा कतिले बढी छ त? 96ले बढी छ भनेर बुझ्ने। त्यसै गरी 9मा रहेको छ साथीहरू, एउटा आयतकार खेल मैदानको परिमिति र क्षेत्रफल क्रमशः 66 मिटर र 260 वर्ग मिटर छन्। उत्तर दिएको आयतकार खेल मैदानको परिमिति पी बराबर 66, आयतकार खेल मैदानको क्षेत्रफल ए बराबर 260 वर्ग मिटर है रहेको छ भने एमा सोधेको छ वर्ग समीकरण AX square plus BX plus C बराबर 0, जहाँ a is not equal to 0 मा एक्स का मूलहरू उल्लेख गर्नुहोस् भनेको छ। के भनेको छ त? एक्स का मूलहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। यसमा है समाधान गर्दाखेरि वर्ग समीकरण AX square plus BX plus C बराबर 0, जहाँ ए चाहिँ 0 मा एक्स का मूलहरू कतिवटा हुन्छन् त? दुईवटा हुन्छन् है। अर्थात् एक्स निकाल्ने सूत्र हुन्छ नि, हामीले वर्ग समीकरण गर्दाखेरि जुन सूत्रबाट प्रयोग गर्थ्यौँ नि है, हो यी नै दुईवटा हुन्छ मूल, एक्स निकाल्ने दुईवटा सूत्र हुन्छ। अर्थात् यसलाई डाइरेक्ट रूपमा लेख्दाखेरि कसरी लेख्नुहुन्थ्यो तपाईँहरूले, याद गर्नुहोस् त है। कहिलेकाहीँ यसरी पनि त पढ्नु भन्थ्यो, एक्स बराबर के त minus B plus minus root under है B square minus 4ac upon कति त 2a भनेर पनि पढ्नुभयो नि। त्यसैले एक्स समान अब यो प्लस माइनस नै यहाँ के भएको त विभाजन गरिएको, एकचोटि प्लस अर्कोचोटि माइनस। त्यसरी एक्सका मूलहरू कतिवटा आउँछन् त? दुईवटा आउँछन् भनेर बुझ्ने। बीमा दिएको खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् हुन्छ। अब यहाँ दिएको कन्डिसन अनुसार के छ त साथीहरू, हामीलाई थाहा छ परिमिति बराबर 2 इन्टु एल प्लस के हुन्छ बी हुन्छ। अब परिमितिको मान छ, 2 को मान छ है, एल प्लस बी निकाल्न छ। अब एल र बी निकाल्ने हो, त्यसो भए अब एल निकाल्ने कि बी निकाल्ने, अब अलग अलग गर्दै एउटा परिमितिबाट अर्को क्षेत्रफलबाट, ठिक छ। अनि एलको मान आइसक्यो भने एलको मान लगेर केमा गरिदिन्छ, क्षेत्रफलको मानमा लगेर राखिदिनुहोस्, अनि त आन्सर त फ्याट्टै आइहाल्छ नि साथीहरू। यहाँ पनि वर्ग समीकरण हुन्छ है। अनि यहाँ हेर्नुहोस् है, यहाँ यो आईबाट एलको मान समीकरण आईमा प्रतिफलन, सुरुमा परिमितिको सूत्रलाई समीकरण आई मान्यो, त्यसपछि क्षेत्रफल भनेको ए बराबर एल इन्टु बी, अनि एलको मान चाहिँ टक्क लाएर के गरिदियो त 33 माइनस बी समीकरण आईबाट ट्याक्क लगाएर राखिदियो। अब 33 माइनस बीलाई के हुन्छ यो हेर्नुहोस् त गुणान हुन्छ है, 33 र बी गुणान गर्दा 33 बी अलग अलग गुणान गर्ने साथीहरू, फेरि बी र बी मात्रै गुणान ल्याएर गर्नु भने बिग्रियो, दुईटैलाई गुणान गर्नुपर्छ। अनि बी र बी गुणान गर्दा कति हुन्छ त बी स्क्वायर हुन जान्छ। त्यसो भए अब हामीलाई यो यसो हेर्दाखेरि एएक्स स्क्वायर हेर्नुहोस् त, AX square BX plus C बराबर 0 जस्तो जस्तो फर्ममा चाहिँ जान्छ। अनि हायर डिग्रीलाई चाहिँ अगाडि ल्याउनुहोस्, त्यसपछि यो यता आउँदा माइनस हुन्छ, प्लस 260 बराबर के छ त यता 0 भयो, अलग्गै 0 ठ्याक्कै यो फर्ममा ल्याइयो। अब खण्डीकरण गर्ने अर्थात् वर्ग समीकरणको कुरा गर्ने कि सूत्र प्रयोग गर्ने हो कि तीनवटा तरिका पढ्नु भएको छ तपाईँहरूले, कुनै एउटा विकल्प प्रयोग गर्नुहोस्, टक्क लाएर गर्नुहोस् है। यहाँ चाहिँ कि म के गर्छु त भन्दाखेरि खण्डीकरण विधिबाट। अब हेर्नुहोस् है, 260 भनेको कति हो त, यसरी टुक्राउनुहोस् 260लाई कि है, 260लाई यसरी टुक्राउनुहोस्। टुक्राउने भनेको फेरि यहाँ यता 260लाई टक्क लाएर केही थाहा भएन भने खण्डीकरण गर्दै जानुहोस् है, खण्डीकरण गर्दै जानुहोस्, टुक्राउने यस्तो हुन्छ, खण्डीकरण गर्दै जाने। अनि अन्तिमका यी बाहिरकालाई चाहिँ मिलाउन प्रयास गर्नुहोस्।
थाहा भइहाल्छ। 20 इन्टु 13 गुणान गर्दा सायद 260 हुँदो रहेछ र 20 र 13 कति हुन्छ त? 20 र 13 33 हुन्छ। यस अवस्था अनुसार है, यस अवस्था अनुसार यो चाहिँ कस्तो हुन्छ त अब भन्दा यसले यसलाई गुणान गर्नुहोस्, यसले यसलाई फेरि गुणान गर्नुहोस्, फेरि यो माइनस, यो 20 को अगाडि प्लस माइनस भयो, फेरि माइनस प्लस माइनस भयो, 20 र बी 20 बी, 13 र बी 13 बी भयो। अब यो दुईटा र यो दुईटाबाट साझा लिनुहोस्, बी कमन, यसमा 13 कमन, अनि यी अब यहाँ मध्ये यो साझा आयो है, यो के आयो त? यो के आयो साथीहरू? यो साझा आयो, यो साझा आयो भने साझालाई एकचोटि लेख्नुहोस्, बाँकी रहेकोलाई एकचोटि लेख्नुहोस्, बराबर 0। अब आइदर र अर गर्नुहोस् या वा है। आइदर अर भनेको या बी माइनस 20 बराबर 0, बी बराबर 20 मिटर, वा बी माइनस 13 बराबर 0, बी बराबर 13 मिटर है। यस्तो अवस्थामा यदि चौडाइ बी बराबर 20 भए लम्बाइ कति होला त? 13 हुन्छ। यदि चौडाइ बी बराबर 13 भए लम्बाइ कति हुन्छ त? 20 हुन्छ। यो भएको कन्डिसन हो। यसरी डाइरेक्ट रूपमा हामीले बुझ्नुपर्छ। तसर्थ उक्त आयतकार खेल मैदानको लम्बाइ र चौडाइ क्रमशः 20 मिटर र 13 मिटर रहेछन् भनेर थाहा पाउने। त्यसैगरी सीमा उक्त आयतकार खेल मैदानबाट 13 इन्टु 4 वर्ग मिटरका कतिवटा जग्गाका टुक्राहरू तयार गर्न सकिएला गणना गर्नुहोस् भनेको छ। एउटा जग्गाको टुक्राको क्षेत्रफल 13 इन्टु 4 बराबर 52 वर्ग मिटर। आवश्यक जग्गा टुक्रा संख्या यहाँबाट खेल मैदानको क्षेत्रफल अपन एक टुक्रा जग्गाको क्षेत्रफल गुणा गर्ने बित्तिकै आवश्यक के हुन्छ त? जग्गा टुक्रा संख्या चाहिँ आउँछ। कति टुक्रा त? 5 टुक्रा। तसर्थ उक्त आयतकार खेल मैदानबाट 3 इन्टु 4 वर्ग मिटरका 5वटा जग्गाका टुक्राहरू के गर्न सकिन्छ? तयार गर्न सकिन्छ। 3 इन्टु 4 वर्ग के त मिटरका भनेको क्षेत्रफल है त यो। त्यसै गरी साथीहरू 10 को एमा सरल गर्नुहोस् भनेको छ, जसमा x plus y upon x minus y minus x minus y upon x plus y रहेको छ। अब यस्तो कन्डिसन सोधिहाल्छ। अब यहाँ तल हेर्नु पर्यो, माथिका अंश तलका हर। हरलाई हेर्नुहोस् त, यहाँ त कमन टाइपको सोधिरहेको छ, सजिलो छ, कहिलेकाहीँ गाह्रो पनि सोध्छ। अब हर के छ त? फरक छ भने के गर्नुहोस् त? के गर्नुहोस्? X minus y x plus वाईलाई लेखिदिनुहोस् सेट सेट। अब यो एक्स माइनस वाईले यो दुईटालाई भाग गर्दाखेरि के हुन्छ होला भन्दाखेरि एक्स माइनस वाई है, एक्स माइनस वाई र एक्स माइनस वाई कट्छ, एक्स प्लस वाई बाँकी रहन्छ। अब यो एक्स प्लस वाई माथि केसँग गरेर गुणा हुन्छ हेर्नुहोस् है, यो त जहाँबाट पनि ओहोरो दोहोरो तल माथि जे गर्दा पनि यो भिन्नको कुरा हो। हामीले नबुझ्नुको कारण तल्लो क्लासमा समस्या भएको, तर it is very simple है, बुझ्ने प्रयास गर्नु भने यो हरमा छ, फरक फरक छ। अब फरक छ भने दुईटालाई लेखिदिने, अब गुणन गर्न आवश्यक छैन, फेरि अहिले गुणन गर्ने होइन। अनि x minus y x minus y, अब यसले यहाँ भएको हरले यहाँको हरलाई के गर्ने हो त? भाग गर्ने हो। X minus y x minus y के हुन्छ? कट्छ। अनि एक्स प्लस वाई मात्र बाँकी रहन्छ। अब यो एक्स प्लस वाई माथिको एक्स प्लस वाईसँग गरेर के हुन्छ? गुणन हुन्छ। त्यसै गरी यताको एक्स प्लस वाईले फेरि यसलाई के गर्नुहोस् त? भाग गरिदिनुहोस्। अनि भाग गर्दाखेरि के हुन्छ? X plus y x plus y cancel हुन्छ, माइनस एक्स माइनस वाई के हुन्छ? बाँकी रहन्छ। अब यो एक्स माइनस वाई माथि एक्स माइनस वाईसँग गरेर के हुन्छ? गुणन हुन्छ। त्यसपछि के हुन्छ? एक्स माइनस वाईको होल स्क्वायर हुन्छ। के हुन्छ? एक्स माइनस वाईको होल स्क्वायर हुन जान्छ। अब एक्स प्लस वाईको whole square minus x minus वाईको whole square हुन्छ, अनि x minus y x plus y, ठिक छ साथीहरू। अनि अब हामीलाई थाहा छ, सूत्र लाउनुहोस् यहाँ है, कसरी भन्ने होइन, यो एक्स प्लस वाईको होल स्क्वायर, अर्को के छ त? एक्स माइनस वाईको होल स्क्वायरको सूत्र लाउनुहोस्।
अनि यहाँ माइनस भएको कारणले सूत्र पनि कोष्ठभित्र गरेर राख्नुहोस्, किनभने पहिले खोलिदिनु भयो भने तपाईँको हिसाब बिग्रिन्छ। माइनस छ यहाँ है, माइनसले धेरै ठुलो चाहिँ महत्त्व हुन्छ। यदि माइनस नभएर प्लस भएको भए डाइरेक्ट तपाईँले यो कोष्ठ नराखेर गर्न सक्नुहुन्छ, तर माइनस भएको कारणले यसलाई यो जस्तो एक्स माइनस वाइको होल स्क्वायर ए माइनस बीको होल स्क्वायरको सूत्रमा राखेको जुन छ फर्ममा कोष्ठभित्र हुनुपर्छ, किन अलरेडी यहाँ माइनस छ। ठिक छ। त्यसो भए ए प्लस बीको whole square a square plus 2 a plus b square, x plus वाइको whole square x square plus 2 x y plus y square, अनि माइनसको माइनस, माइनस भएको कारणले कोष्ठमा लाउनुहोस् x square minus 2 x plus y square, अनि minus x square minus plus यो एक्स स्क्वायरको अगाडि कोष्ठ है, यहाँ जस्तो यो कोष्ठ भयो एक्स स्क्वायर भनेपछि यो एक्स स्क्वायर केमा छ? प्लसमा छ कि यो अलरेडी यहाँ के छ? माइनस, माइनस प्लस के हुन्छ त? जहिले पनि माइनस हुन्छ। फेरि यो माइनस यो माइनस के भयो साथीहरू है, यो माइनस यो माइनस के भयो त? प्लस भयो। त्यसै गरी यो माइनस यो प्लस के हुन्छ? फेरि माइनस हुन्छ। अब के कट्छ भने काटिदिनुहोस् है, यो र यो के हुन्छ? कट्छ, अनि यो र यो पनि कट्छ। 2xy plus 2xy कति भयो त? 4xy कति भयो? 4xy कति भयो त साथीहरू? 4xy भयो। अनि तलको x minus y x plus y भनेको त के हो भन्दाखेरि ए प्लस बी हो, ए माइनस के हो त? बी हो। भनेको a plus b a minus b भनेको के हो त भन्दाखेरि एमा a square minus b square हो। के हो? A square minus b square हो। यसरी यसको सही आन्सर हुन्छ 4xy upon x square minus y square है, 4xy upon x square minus y square. त्यसै गरी बी को हल गर्नुहोस् भनेको छ 4को पावर एक्स प्लस 1 अपन 4को पावर एक्स बराबर 16 1 अपन 16। ठिक छ। अब यस्तो कन्डिसनको हिसाब सोध्यो भने है सम्झिनुहोस् यो घाताङ्कबाट हो, कहाँबाट हो? घाताङ्कबाट हो। अनि यस्तो अवस्थामा हामीले लेट गर्नुपर्छ, मान्नुपर्छ है। पावर जस्तो यो 4को पावर एक्स कसरी मानै निकाल्न सकिँदैन कि यस्तो अवस्था। अनि 4को पावर एक्सलाई केही मान्ने बराबर एम एन ए बी है। सपोज यहाँ हामी के मान्छौँ त? ए मान्छौँ। र त्यो मानिसकेपछि त्यसलाई के गर्ने त? समीकरण पनि मानिहाल्ने है। के गर्ने रे साथीहरू? समीकरण पनि मानिदिहाल्ने। अब हेर्नुहोस् है, यहाँ थोरै जम्पिङ गरिरहेको छु। अब 4को पावर एक्स भनेको ए हो प्लस 1 अपन कति हो त? ए बराबर 16 इन्टु 16 256 प्लस 1 200 कति 57 अपन कति त 16 छँदैछ। अब यसको तल 1 छ, फेरि कुरो आयो त्यही, अनि 1 र ए ए नै भयो। अनि एकले एलाई गुणन गर्दा कति हुन्छ? ए नै हुन्छ। त्यो ए र ए गुणन माथि अब त्यो आएको ए जस्तो यो एकले यो एलाई गुणन गर्दा कति हुन्छ त? ए नै हुन्छ। त्यो ए फेरि यो माथि एसँग गएर के हुन्छ? गुणन हुन्छ। ए इन्टु ए गर्दा कति हुन्छ त? ए स्क्वायर गयो। अनि प्लसको प्लसै छ। एले एलाई भाग गर्दा कति हुन्छ? एक हुन्छ। फेरि त्यो एक र एक गुणन गर्दा कति हुने भयो त? यो एकसँग एकै हुन्छ कि। अब यसरी आएको है, यसरी चाहिँ यो कन्डिसनलाई लिएर आएको साथीहरू, बुझ्नुभयो त? के छ साथीहरू अहिलेसम्मको अवस्था के छ भन्नुहोस् है। भिडियो कस्तो लागिरहेको छ है, कुराकानी बुझिराख्नु भएको छ भने कमेन्ट गर्न नभुल्नुहोला। र सँगसँगै अझै पनि डिकेबी अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको बेल आइकनलाई थिची सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै फेरि म फर्दर अगाडि बढेँ। त्यसपछि अबको कुरोकानी के हुन्छ त साथीहरू, के गरेको होला त भन्दाखेरि हेर्नुहोस् त, अब के गर्न मिल्छ? यसलाई यसले नभाग जान्छ, फेरि पोइन्टमा आउँछ, यसलाई यसले डाइरेक्ट भाग गरिदिनु भने है।
डाइरेक्ट भाग गरिदिनु भने के हुन्छ, पोइन्टमा आउँछ, कुरोकानी ठिक छैन। अब क्रस गुणान गर्नुहोस्, यस्तो क्रस गुणान 16 र ए स्क्वायर अर्थात् 16 ए स्क्वायर प्लस 1 बराबर 257 इन्टु कति त ए। अब 16 र ए स्क्वायर गुणान गर्दा 16 ए स्क्वायर प्लस 16 बराबर कति 257 के त ए। किन 257 इन्टु ए गर्दा कति यस्तो भएको कि यसरी। अनि यो अब यो बराबर यता छ, के गर्नु पर्छ यसलाई फेरि यता लिएर आउनु पर्यो। 16 ए स्क्वायर अनि ए भएको यता आउँदा 257 ए बराबर ए सरी प्लस है, यता प्लस प्लसको त प्लस हुनु पर्यो नि यहाँ है, उता 0 राख्ने हामी, कति त 16 बराबर 0। अब यो केसँग केमा गयो, हामीले यो पढिरहेको छौँ AX square plus BX plus C बराबर कति 0मा गयो है। AX square plus BX plus C बराबर केमा गयो त 0मा गयो। गयो कि नै साथीहरू? गयो। ल ठिक छ। अवस्था के छ साथीहरू भन्नुहोस् है, अवस्था के छ, बुझेको अवस्था छ? ओके। अब यसपछि फर्दर है, यसपछिको कुरोकानी के होला त साथीहरू भन्दाखेरि यसपछिको कुरोकानी अब यसलाई खण्डीकरण गर्ने, टुक्राउने, के गर्ने, टुक्राउने है। अब यसरी टुक्राउनुहोस् कि यसरी टुक्राउनुहोस् है। 16 16 गुणान गर्दाखेरि कति हुन्छ त, 16 इन्टु 16 गुणान गर्नुहोस्, 6 छका 36 को 6, 6 एका 6, 7 8 9 1 6 6, 1 एका 1, 6 5 2, 256 हुन्छ। यहाँ कति छ, 257 छ है। 257मा यहाँ ए पनि छ फेरि सँगसँगै 257मा ए घटाइदिने बित्तिकै के हुन्छ त 256 ए हुन्छ अनि यता ए हुन्छ। अर्थात् अलिकति यसलाई एक स्टेप हामी के गर्न सक्छौँ, 16 ए स्क्वायर माइनस छँदैछ 257 माइनस 1 ए प्लस 16 गर्न सकिन्छ, बराबर 0 छँदैछ है। के छँदैछ त 0 छँदैछ, सकिन्छ किन साथीहरू? प्लस 16 बराबर 0 छँदैछ। अब यसलाई एक स्टेप यो र यो के गरेको 25 र ए 25 ए माइनस 1 र ए माइनस ए अनि माइनस यसको अगाडि के छ अरे केही हुन्न नि, प्लस हुन्छ यहाँ पनि, minus plus minus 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 plus है। यसरी यो कन्डिसन भएको, के भएको त यो कन्डिसन चाहिँ आएको। सरी यहाँ चाहिँ मिस्टेक भएछ है साथीहरू, थोरै मिस्टेक भएछ। अनि 57मा यो गरेपछि त मिस्टेक हुन्छ नि त, 257मा गर्ने अनि यो गुणान गरेर 257 एक गुणान गर्ने हो नि त हामीले, 256 चाहिएको, म फेरि 257मा गइरहेको भनेपछि I have mistake here, sorry for that. 200 के हुन्छ त 256 प्लस कति त 1, यो हो नि त। 256 र 1 गुणान गर्दा 256 नै हुन्छ, 16 16 है, 16 र 16 गुणान गर्दा पनि 256 हुन्छ। यो र यो गुणान गर्दा पनि कति हुनु पर्यो 256 हुनु पर्यो, तर फेरि जोड्दा कति हुनु पर्यो 257 हुनु पर्यो। कन्डिसन त्यस्तो है। ल ओके। अनि यति गरिसकेपछि यो खोलियो अनि यहाँ दुईटाबाट साझा तानिस्, यो दुईटाबाट साझा, यो दुईटाबाट साझा 16 साझा, 16 ए साझा आउँछ। यसबाट केही साझा आउन भने हामीले एक साझा ल्याउन पाउँछौँ। कति त साथीहरू एक साझा ल्याउन पाउँछौँ। अथवा ए माइनस 16 16 ए माइनस 1 बराबर 0 हुन गयो। आइदर अर अथवा या र वा को प्रयोग गर्ने, ए माइनस 16 ए को मान 16 वा 16 ए माइनस 1 बराबर 1, ए बराबर कति 1/6 है। 16 ए बराबर यो 1 यता गयो 1 भयो, अनि ए र 16 गुणनमा छ, अब 16 केमा आयो त भागमा आयो। ठिक छ। ल ए को मान दुईवटा आयो। अब 4 को पावर एक्स बराबर 4 स्क्वायर है 16 कति ए मानिरहेको गर्दाखेरि एक्सको मान कति आयो त 2 आयो। त्यस्तै गरी 4 को पावर एक्स बराबर 1/16 अर्थात् 4 को स्क्वायर अनि यो माथि गयो, ठिक छ। अनि आधा आधार सेम गयो, एक्सको बराबर कति हो त -2 भयो। त्यसैले एक्सका आवश्यक मानहरू 2 र -2 हुन्छन्। This is the important very very important है। यो चाहिँ धेरै महत्त्वपूर्ण हिसाब हो, इक्जाममा चाहिँ सोधिरहेको हुन्छ साथीहरू है, ठिक छ। त्यसै गरी 11मा दिएको चित्रमा है, यो दिएको चित्रमा राम्रोसँग हेर्नुहोस् के दिएको छ चित्र PQ चित्रमा हेर्नुहोस् है साथीहरू, यो PQRS अथवा SR लाई के भनिन्छ होला भन्दा समलम्ब चतुर्भुज भनिन्छ। के भनिन्छ? समलम्ब चतुर्भुज। अब यहाँ एउटै आधार छ PQ, अनि यो PQ चाहिँ के छ त RS सँग के छ त समानान्तर छ, एउटै आधार छ र PQ RS सँग के छ समानान्तर छ। यहाँ दुईवटा त्रिभुज छन्, एउटै आधारमा बनेका त्रिभुज, यो अर्को यो त्रिभुज छ है। अनि हामीले एउटा के पनि पढेको छौँ त एउटै आधारमा बनेका त्रिभुजहरू जहिले पनि के हुन्छ त बराबर हुन्छन्। अब ती त्रिभुजहरू के हुन् त PQR र अर्को के हुन्छ त PQS गरी दुईवटा के हुन्छ त त्रिभुजहरू छन् भनेर बुझ्न पर्यो। अब दिएको दुई त्रिभुजको क्षेत्रबीचको सम्बन्ध लेख्नुहोस् भन्छ। एउटै आधारमा बनेका है उही समानान्तर रेखा र एउटै आधारमा बनेका त्रिभुजहरूको क्षेत्रफल जहिले पनि के हुन्छ त साथीहरू बराबर हुन्छ। त्यसैले यिनीहरू के हुन्छ आपसमा बराबर हुन्छन् भनेर बुझ्ने। त्यसै गरी बीमा प्रमाणित गर्नुहोस् भनेको छ। त्रिभुज PQR को क्षेत्रफल त्रिभुज PQS को क्षेत्रफलसँग के हुन्छ जहिले पनि बराबर हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेको छ। अब यहाँ थाहा दिएको एउटै आधार PQ र उही समानान्तर रेखा PQ र RS को बीचमा दुईवटा त्रिभुज PQR र PQS बनेका छन्। प्रमाणित गर्नुपर्ने कुरा त्रिभुज PQR को क्षेत्रफल त्रिभुज PQS को क्षेत्रफलसँग के छ बराबर छ। जहाँ रचना गर्नुपर्ने छ यहाँ, किनभने यहाँ QS र सँग समानान्तर भएको हामीलाई के चाहिन्छ भुजा चाहिन्छ, अर्थात् समानान्तर चतुर्भुज चाहिन्छ कि यहाँ अनिवार्य रूपमा हामीले यस्तो हिसाबमा चाहिँ बुझ्नु होला। त्यसैले योसँग समानान्तर गर्दाखेरि PT त्यसले PQST एउटा के भन्छ त सचको निर्माण हुन्छ। अब प्रमाणको रूपमा है, यहाँ प्रमाणको रूपमा तथ्य र कारणहरू भनेर हुन्छ। एक साइडमा तथ्य, अर्को साइडमा कारण। आईमा सच PQST एउटा समानान्तर चतुर्भुज हो। आई सम्मुख भुजाहरू समानान्तर तथा बराबर भएकोले त्यहाँदेखिका सम्मुख भुजाहरू के छन् त आपसमा समानान्तर र बराबर छन्। त्यसै गरी त्रिभुज PQS को क्षेत्रफल बराबर 1/2 त्रिभुज PQST को क्षेत्रफल II समानान्तर चतुर्भुजको विकर्णले यसलाई ठिक आधा गर्ने भएकोले है के हुन्छ भने समानान्तर चतुर्भुजको विकर्णले के गर्छ त आधा गरिदिन्छ। त्यसैले PQS को क्षेत्रफल जहिले पनि के हुन्छ त बराबर हुन्छ। हेर्नुहोस् त समानान्तर चतुर्भुज के छ यो छ, यो चाहिँ के हो समानान्तर चतुर्भुज हो। अब यो सचको विकर्ण के हो त के हो सचको विकर्ण यो, यसलाई के भन्छ विकर्ण भन्छ। अनि PQS भनेको अब त्यसो भए यो विकर्णले के गर्छ त सचलाई दुई, ओहो विकर्णले सचलाई के गर्छ साथीहरू दुई बराबर भागमा के हुन्छ? विभाजन हुन्छ। यताको यो र यो के हुन्छ त? आपसमा बराबर हुन्छ। त्यसो भए त्रिभुज PQS को क्षेत्रफल बराबर के हुन्छ त? सच PQST को क्षेत्रफलको आधा हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि समान्तर चतुर्भुजको विकर्णले के गर्छ त? त्रिभुज सचलाई दुई बराबर भागमा विभाजन गरिदिन्छ। त्यसै गरी आइआईमा त्रिभुज PQR को क्षेत्रफल बराबर 1/2 PQST को क्षेत्रफल पनि हुन्छ। है, PQS को क्षेत्रफल PQR को क्षेत्रफल कुरा हो। ठिक छ। किनभने अब हेर्नुहोस् फेरि अर्को कन्डिसन, यो PQR यो त्रिभुज है को आधार, यो आधार र सच यो सचको PQST को सचको आधार के छ? एउटै छ। एउटै आधार र उही समान्तर रेखाबीच बनेका त्रिभुज र समान्तर चतुर्भुज मध्ये त्रिभुज के हुन्छ त? सचको जहिले पनि के हुन्छ साथीहरू? आधा हुन्छ। के हुन्छ? आधा हुन्छ। पढ्नु भएको छ नि तीनवटा नियमहरू। त्यसैले आइभीमा अन्तिम PQR को क्षेत्रफल बराबर के हुन्छ? त्रिभुज PQS को क्षेत्रफल हुन्छ। आइबी तथ्य, आइबीमा तथ्य II र तथ्य II बाट प्रमाणित भयो। यसरी हामीले के गर्न सक्छौँ? प्रमाणित गर्न सक्छौँ BBII। यदि सोधियो भने हामीले बुझ्नै पर्ने हुन्छ है। भिडियोलाई फेरि फेरि दोहोऱ्याएर हेर्नुहोला, बुझ्नु भएन भने। ठिक छ। त्यसै गरी सीमा सोधेको छ, दिएको चित्रमा AC समानान्तर DE छन्। हेर्नुहोस् त यहाँ कहाँ छ AC? यो AC अब यहाँ भाङ्गु भयो। AC केसँग समानान्तर छ त? DE सँग समानान्तर छ है साथीहरू। AC is parallel to the DC DE भनेर भन्नु पर्यो। AC केसँग छ? DE सँग प्यारलल छ अथवा समानान्तर छ भने चतुर्भुज ABCD, अब A B C D, ABCD चतुर्भुज ABCD को क्षेत्रफल के हुन्छ त? त्रिभुज ABE, कहाँ छ ABE? ABE को क्षेत्रफल बराबर हुन्छ भने के गर्नुहोस् त? प्रमाणित गर्नुहोस् भन्छ। दिएको चित्रमा AC समानान्तर DE छन् भने, AC समानान्तर DE छन् भने चतुर्भुज ABCD को क्षेत्रफल के हुन्छ अरे? त्रिभुज के हुन्छ? ABE है साथीहरू, के त? ABE। हेर्नु त यो ABE को क्षेत्रफलसँग के हुन्छ? यो पुरै यो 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 यसको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ भनेर के गर्नुपर्ने छ त? प्रमाणित गर्नुपर्ने छ। सँगसँगै रचना पनि गर्नुपर्ने हुन्छ फेरि साथीहरू, हैन? रचना पनि पढ्नुभयो होला। ल उत्तर, यहाँ थाहा दिएको चित्रमा AC समानान्तर DE छन्। प्रमाणित गर्नुपर्ने कुरा चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ABE को के हुन्छ त? क्षेत्रफल हुन जान्छ। अब यहाँ तथ्यहरू र कारणहरू छन्। एक साइडमा तथ्य, अर्को साइडमा कारणहरू रहेका छन्। आईमा रहेको छ त्रिभुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ACE को क्षेत्रफल हुन्छ। तथ्यहरूमा त्रिभुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ACE को के हुन्छ? क्षेत्रफल हुन्छ। कारणमा आई एउटै आधार AC र उही समानान्तर रेखा DE बीचमा बनेका त्रिभुज भएकोले है तथ्यहरूमा त्रिभुज ACD को क्षेत्रफल र त्रिभुज ACE को क्षेत्रफल बराबर छ। कारण एउटै आधार AC र उही समानान्तर रेखा D बीचमा बनेका त्रिभुजहरू भएकोले के हुन्छ त? बराबर हुन्छ भनेर बुझ्ने है साथीहरू। त्यसरी आईआईमा त्रिभुज ACD को क्षेत्रफल प्लस त्रिभुज एबिसी को क्षेत्रफल है, एसिडी को क्षेत्रफल प्लस एबिसी को क्षेत्रफल बराबर त्रिभुज एसिई को क्षेत्रफल प्लस एबिसी को क्षेत्रफल। ठिक छ, यहाँ हेर्नुहोस् त, यो यहाँ त्रिभुजमा हेर्नुभयो भने त्रिभुज के त एसिडी को क्षेत्रफल एसिडी है, एकचोटि यसलाई इरेज गर्दै मैले के गर्दै इरेज गर्दै, ल अब यहाँ आउनुहोस् एकचोटि, त्रिभुज एसिडी को क्षेत्रफल प्लस एबिसी को क्षेत्रफल, एसिई को क्षेत्रफल, एबिसी को क्षेत्रफल, एसिडी एबिसी है। ल एसिडी, एसिडी को क्षेत्रफल प्लस के त एबिसी को क्षेत्रफल बराबर एबिसी को क्षेत्रफल प्लस के हुन्छ त एसिई को क्षेत्रफल हुन्छ। बस कुराकानी यही हो यहाँ भनेको भयो। तथ्य आई को दुवैतर्फ एबिसी मात्रै के गरिदिएको त जोडिदिएको, के गरिदिएको जोडिदिएको। र यहाँ तथ्य आईमा एसिडी बराबर के हुन्छ अरे एसिई है, के हुन्छ साथीहरू ल हेर्नुहोस् त, तथ्य आईमा ACD is equal to AC, AC र उही समान्तर रेखा डी किन इक्वल भएको होला? एसिडी केसँग इक्वल छ त एसिईसँग। ल त्यसो भए फाइनल कन्डिसन सच एबिसिडी बराबर के हुन्छ त्रिभुज एबिई हुन्छ। तथ्य आइआई र आइआईबाट के भयो त्यो प्रमाणित भयो। यसरी हामी के गर्न सक्छौँ प्रमाणित गर्न सक्छौँ। त्यसै गरी 12मा रहेको छ है साथीहरू, 12मा रहेको छ चक्रीय चतुर्भुज PQRS मा एंगल P र एंगल R सम्मुख कोणहरू हुन् है। 12मा चक्रीय चतुर्भुज PQRS मा एंगल P र एंगल R सम्मुख कोणहरू हुन्। एंगल एमा एंगल P है के त साथीहरू एंगल P र एंगल R बीचको सम्बन्ध लेख्नुहोस् भन्छ। चक्रीय चतुर्भुज है, वृत्तमा बनेको चतुर्भुजलाई के भन्छ चक्रीय चतुर्भुज भनिन्छ। एंगल P र एंगल R कति हुन्छन् भन्दाखेरि यी दुईको योगफल कति हुन्छ एक समकोण हुन्छ। कति हुन्छ एक समकोण हुन्छ हुँदैन, कति हुन्छ त परिपूरक हुन्छ। एक समकोण भन्ने बित्तिकै 90 हुन्छ, 90 होइन है, अर्धवृत्तमा बनेकोलाई 90 हुन्छ भनेर बुझ्ने है, यही वृत्तमा छ। तर कति हुन्छ त भन्दाखेरि साथीहरू परिपूरक हुन्छ, एक परिपूरक हुन्छ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू कति हुन्छ परिपूरक हुन्छन् भनेको यी दुईटाको योगफल कति हुन्छ त जहिले पनि 180 डिग्री हुन्छ। कति हुन्छ त 180 डिग्री। दुईटाको योगफल कति हुन्छ 180 डिग्री हुन्छ भनेर बुझ्ने। That's it. Okay, त्यसो भए P angle P plus angle R कति त 180 डिग्री। अब बीमा सोध्यो यदि एंगल P है, एंगल P यदि एंगल P बराबर 2x र एंगल R बराबर 4x भए x को मान निकाल्नुहोस् भनेको छ। अब अघिको त्यही कन्डिसनबाट निकाल्ने के छ त सजिलो छ। x को मान कति डिग्री त 30 डिग्री। अघि माथिको कन्डिसन यो जोडिदिनुहोस्, 6x degree बराबर 180, x डिग्रीलाई अलग्गै राख्नुहोस्, 6 डिग्री यता गयो, त्यसैले x degree भनेको कति डिग्री रहेछ त 30 डिग्री रहेछ। ठिक छ। सीमा एंगल Q र एंगल S बराबर 180 हुन्छ भने प्रयोगबाट प्रमाणित गर्नुहोस्। कम्तीमा 3 cm अर्धव्यास भएका दुईवटा वृत्तहरू जरुरी छन् है। एंगल Q र एंगल S कति हुन्छ त 180 डिग्री हुन्छ भने प्रयोगबाट प्रमाणित गर्नुहोस्। कम्तीमा 3 सिएम अर्धव्यासका दुईवटा वृत्तलाई लिएर गर्ने है। 3 सिएमको अर्धव्यास टक्क लैजानुहोस् अनि वृत्त गराउनुहोस्। त्यही अनुसारको के गर्नुहोस् त टक्क चक्रिय है, जीवालाई छुट्याएर हुनु छ फेरि टक्क। अब यस्तो टाइपको गोलो भएन, यसरी यता यता जोडेको हुनुपर्छ प्रत्येकमा है। अर्को फेरि 3 सिएमको लैजानुहोस् टक्क लाएर अनि वरिपरि गराउनुहोस् अनि यताबाट लिन पनि सकिन्छ टक्क, जसरी भए पनि यो जीवाहरू टच भएको हुनुपर्छ ओल्ला पल्ला छेउमा परिधिमा है। अनि दुईवटा यसरी टक्क लाएर गराउने, ठिक छ साथीहरू। ओके, उत्तरमा पेन्सिल र कम्पासको सहायताले ओ केन्द्रबिन्दु भई कम्तीमा 3 सिएम अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचिएको छ। यसपछि पेन्सिल र रुलरको सहायता दुवै वृत्तमा फरक फरक नामका चक्रिय चतुर्भुजहरू PQRS खिचिएको छ। यसभन्दा पछाडि प्रश्नमा दिएका चक्रिय चतुर्भुजका सम्मुख कोणहरू एंगल P र एंगल S को नाप लिई तलको तालिकामा प्रस्तुत गरिएको छ भनेर बुझ्ने। जसअनुसार दुईवटा चक्रिय चतुर्भुजहरूको के गरिएको छ त निर्माण गरिएको छ साथीहरू है, ठिक छ। र नामाकरण पनि एउटै हुनुपर्छ, तर भित्र बनेको चाहिँ जुन आकृति फरक हुनु पर्यो, तर नामाकरण के हुनु पर्यो एउटै हुनुपर्छ। फेरि नामाकरण अलग अलग गर्नुभयो भने मिस्टेक। अनि प्रश्नले सोधे अनुसार चित्र आई चित्र नम्बरलाई यसरी तल तल राख्दै जाने है, हरेकमा त्यो दिएको कन्डिसन अनुसार एंगल क्यू र एंगल एस दुईवटाको कति हुन्छ अनि नतिजा कति हुन्छ लेख्ने हो। यसरी हामी देखाउन सक्छौँ यो। हेर्नुहोस् त, यति भेरी इजी छ। निष्कर्ष, चक्रिय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। अब 89, 91, 180, 92, 88, 180 है, फरक फरक आउन सक्छ मान, तर जोड्दा कति त 180 आउनु पर्यो, तर सङ्केत एउटै हुनुपर्छ है। फेरि अझ अर्कोले PQRS भने अर्कोलाई ABCD मान्नुभयो भने त्यो चाहिँ राम्रो मानिने छैन। अनि यो दुईटालाई जोड्दा फेरि कति आयो त नतिजा 180 डिग्री, 180 डिग्री। त्यसै चक्रिय चतुर्भुजका समूह कोणहरू कति हुन्छन् जहिले पनि परिपूरक हुन्छन् भनेर बुझ्ने है त साथीहरू। कति हुन्छन् साथीहरू? परिपूरक हुन्छन्। कति हुन्छन्? परिपूरक हुन्छन्। कति? परिपूरक। कति हुन्छन् साथीहरू? परिपूरक हुन्छ है त। के हुन्छ? परिपूरक हुन्छ। ल, त्यसै गरी 13मा ए एउटा चतुर्भुज ABCD को रचना गर्नुहोस्। 13मा एउटा चतुर्भुज ABCD को रचना गर्नुहोस् जसमा AB बराबर BC बराबर 6 सेमी, AD बराबर CD बराबर 5.1 सेमी र एंगल DAB बराबर 60 डिग्री छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज ADM को पनि रचना गर्नुहोस् भनेको छ। के को त? ADM को रचना गर्नुहोस् भनेको छ। अब यहाँ दिएको अवस्था अनुसार AB BC बराबर 6 cm है, अनि AD बराबर CD बराबर 5.1 सेमी, एंगल DAB बराबर 60 डिग्री भनेर कन्डिसन दिएको छ साथीहरू। यसअनुसार हामीले नमुना चित्र यहाँ यसरी देख्न सक्छौँ है। नमुना चित्र र रचना गर्ने बेलामा है सुरुमा के गर्नुहोस् भनेको छ, एउटा चतुर्भुज ABCD को रचना गर्नुहोस्। ल हेर्नुहोस् त, के को रचना गर्ने त? ABCD चतुर्भुज मात्रै हो यो। के हो यो? चतुर्भुज मात्रै हो, सचो होइन यो। चतुर्भुज भनेपछि भुजाहरू बराबर नहुन नि सक्छ। अनि योसँग बराबर हुने गरी ADM को रचना गर्नुहोस्। के गर्नुहोस् त? ADM को रचना गर्ने है। अनि यो त्रिभुजसँग के हुन्छ त? चतुर्भुजको क्षेत्रफल जहिले पनि के हुन्छ त? बराबर हुन्छ। यहाँ दिएको कन्डिसन अनुसार है, यहाँ दिएको कन्डिसन अनुसार के हुन्छ त? योसँग यो के हुन्छ? बराबर हुन्छ। यहाँ दिएको कन्डिसन अनुसार चतुर्भुजको निर्माण गर्नुहोस्। र चतुर्भुजको निर्माण गरिसकेपछि हामीले के गर्नुपर्छ साथीहरू? जस्तो यो क्षेत्रफल र चतुर्भुज निर्माण हुँदा, जस्तो यो चतुर्भुज निर्माण गर्न सजिलो छ है, यो यति गराउन सक्नुहुन्छ। यति गराइसकेपछि के गर्ने त? ए बाट बी मा जति छ यो बी बाट ट्र्याक लाएर यता काटिदिने है, के गरिदिने? काटिदिने। अनि काटिसकेपछि साथीहरू, कोहरू साथीहरू है, यो यहाँबाट टक्क एउटा चाप लिने है, टक्क यहीबाट यही अनुसारको यता पनि टक्क लगाएर के गर्ने? काटिदिने है, के गरिदिने साथीहरू? काटिदिने। अनि जता कट्छ यो यहाँबाट जतिमा कट्छ यहाँबाट त्यतिमा काटिदिनुहोस् अनि टक्क लगाएर यहाँ जोडिदिनुहोस्। चिज बन्यो। के भन्छ त? चिज बन जाएगा है। चिज अब के हुन्छ यहाँ बन्छ है साथीहरू। ठिक छ। यसरी हामी के गर्न सक्छौँ? त्रिभुज र चतुर्भुज के हुन सक्छन् त? बराबर हुन्छन् भनेर रचना गर्न सक्छौँ। त्यसै गरी बीमा के बीडी समानान्तर एमसी छन्? कारण दिनुहोस् भनेको छ। बीडी र एमसी समानान्तर छन् किनभने रचना गर्ने क्रममा एकान्तर कोणहरू एंगल डीबीसी र एंगल बीसीडी खिचिएको छ। एकान्तर कोणहरू बराबर हुन्छन् सधैँ, साथै एकान्तर कोणहरू बराबर छन् भने यी कोणहरू बनाउने रेखाहरू पनि समानान्तर हुन्छन् भनेर बुझ्नुपर्छ है। बीडी र एमसी समानान्तर छन् भनेछ। यहाँ हेर्नुहोस् त, बीडी कहाँ छ? बीडी, यो बीडी र एमसी के छन् त? एक आपसमा के छन् रे? समानान्तर छन् कि नै भनेर भनेको छ है। ठिक छ। यदि बीडी र एमसी समानान्तर छन् किनभने रचना गर्ने क्रममा एकान्तर कोणहरू एंगल डीबीसी है, डीबीसी र एंगल बीसीएम के हुनु पर्यो? बराबर हुनु पर्यो। अनि बल्ल त्यो कन्डिसन आउँछ, नत्र हुँदैन। अघि मैले भनिसकेको छु यो कुरो। त्यसै गरी 14मा हेर्नुहोस् त, चित्रमा देखाइए अनुसार बत्ती सहित खम्बाको उचाइ एबी बराबर 20.5 मिटर र मानिसको उचाइ सिडी बराबर 1.5 मिटर छन्। ए उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। परिभाषा जाने। जस्तो खम्बाको उचाइ छ, एउटा खम्बा छ है, खम्बाको उचाइ छ र मानिसको उचाइ सिडी छ। यता मानिस छ, यता खम्बा छ। अब यो मानिसले खम्बामा हेर्छ माथि, हेर्दाखेरि के भन्छ त यहाँ? दृष्टिरेखा सिडी भनेको, सिए भनेको दृष्टिरेखाले यो जमिनको सतहसँग बनाएको कोणलाई के भन्छ? उन्नतांश कोण भनिन्छ। अब अर्थात् अवलोकनकर्ताले तलबाट माथितर्फ हेर्दा कुनै पनि दृष्टिरेखाले है कोसँग गराएको त? जमिनसँग बनाएको कोणलाई के, रेखालाई के भन्छ, कोणलाई के भन्छ त? उन्नतांश कोण भनिन्छ। ल, त्यसै गरी बीमा मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइ भन्दा कति कम छ लेख्नुहोस् भनेको छ। चित्रमा मानिसको उचाइ सिडी 1.5 मिटर, जहाँ हेर्नुहोस् है यहाँ एई भनेको कति होला त? एई निकाल्नलाई अब एई निकाल्न पर्यो भने खम्बाको उचाइबाट के घटाइदिनु पर्यो? मानिसको उचाइ घटाइदिनु पर्यो। ठिक छ। त्यसैले एई बराबर के छ? खम्बाको उचाइ माइनस मानिसको उचाइ कति त? 19 मिटर। त्यसैले मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइ भन्दा 19 मिटरले के छ त? कम छ। सी यदि उन्नतांश कोण ECA 45 degree भए मानिस र खम्बा बीचको दूरी के गर्नुहोस् त? पत्ता लगाउनुहोस् भन्छ। यहाँ उन्नतांश कोण 45 डिग्री कति छ? 45 डिग्री। मानिस र खम्बा बीचको दूरी बीडी बराबर EC बराबर वाट है। हेर्नुहोस् है, बीडी बराबर EC किन भएको त? हेर्नुहोस् त, यो बीडी र EC के हुन्छ जहिले पनि बराबर हुन्छ, आयत टाइपको छ नि त है, कुरो त्यो। अब समकोण त्रिभुज माथि त्रिभुज गराउनु पर्यो, त्रिभुजको सम्बन्ध छ AEC मा है, tan theta बराबर P by B हुन्छ है। tan 45 भनेको मान कति हो, A को AE भनेको कति छ 19, EC को मान कति आयो त 19 मिटर। तसर्थ मानिस र खम्बा बीचको दूरी कति रहेछ त 19 मिटर रहेछ। डी मानिस र बत्तीसहितको खम्बाको टुप्पो हेर्दा 30 डिग्रीको उन्नतांश कोणले हुने गरी उभिन अहिलेको स्थानबाट कति दूरी अगाडि वा पछाडि हिँड्नुपर्छ पत्ता लगाउन सक्छ। मानिसले बत्तीसहितको खम्बाको टुप्पो हेर्दा 30 डिग्रीको उन्नतांश कोण हुने गरी उभिन अहिलेको स्थानबाट कति दूरी अगाडि वा पछाडि हिँड्नुपर्छ पत्ता लगाउनुहोस् भन्छ। यसको लागि उन्नतांश कोण दियो, हामीलाई थाहा छ यहाँ कन्डिसन दिएको अनुसार tan theta बराबर P by B र AE को मान पनि दिएछ, tan 30 को मान, C को मान फेरि निकाल्ने त हो सिरियस है। अनि त्यो अनुसार C बराबर 32.9089 हुन्छ। तसर्थ अब सानो हुनको लागि के गर्नुपर्छ, मानिस बत्तीसहित खम्बाको टुप्पो हेर्दा 30 डिग्रीको उन्नतांश कोण हुने गरी उभिन अहिलेको स्थानबाट है अगाडिको स्थानबाट कति 13 पोइन्ट कति हेर्नुहोस् त 9089 मिटर दूरी पछाडि सर्नुपर्छ। कुरो बुझ्नुभयो। त्यसै गरी प्रश्न नम्बर 15 मा तल दिएको तथ्याङ्क 20 जना मानिसहरूले गणितको परीक्षामा प्राप्त गरेका अङ्कहरू हुन् है, जसमा प्राप्ताङ्क 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 यो इन्टरभलमा 10 को फरकको इन्टरभलमा छ श्रेणी अन्तर। एमा सोधेको छ अविच्छिन्न श्रेणीको पहिलो चतुर्थांश निकाल्ने सूत्र। पहिलो चतुर्थांश निकाल्ने Q1 बराबर L plus N by 4 minus CF into I upon F मा आईले के के जनाउँछ लेख्नुहोस् भनेको छ है। आईले के जनाउँछ त भन्दाखेरि दिएको सूत्रमा तथ्याङ्कमा आईले तथ्याङ्कको वर्गान्तरको उचाइ अथवा अन्तरलाई जनाउँछ। बीमा दिएको तथ्याङ्कको पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् भन्छ, Q1 निकाल्नुहोस्। यसको लागि प्राप्ताङ्क छ, विद्यार्थीको सङ्ख्या छ, सिएफ थाहा हुनु पर्यो। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। अब कतिपय साथीहरूलाई यो सिएफ लेख्न आउँछ कि आउँदैन, सिएफ लेख्न आउँदैन भने एकचोटि हेर्नुहोस् है। Q1, Q2, Q3 तीनवटै निकाल्ने बेलामा हामीलाई के चाहिन्छ, सिएफ चाहिन्छ। यसलाई जस्ताको तस्तै सार्नुहोस्, त्यसपछि योसँग यो जोड्नुहोस्, 2 + 3 5, फेरि यो 5सँग 6 जोड्नुहोस्, फेरि लेख्नुहोस्, यो 11मा 5 जोड्नुहोस्, फेरि लेख्नुहोस्, 16, 16मा 4 लेख्नुहोस्, फेरि लेख्नुहोस्, बास 20। अनि यहाँ जति आउँछ यहाँ पनि त्यति नै आउँछ। अर्थात् याफ यो सङ्ख्या भनेको याफ हो है, एन अर्थात् समिसन याफ पनि भन्छ यसलाई। अनि यो एन बराबर कति हुनुपर्छ, यो जोडेर यति नै हुनुपर्छ, यो ठ्याक्कै आउनुपर्छ। अनि यो कन्डिसन हामीले गरेको मिल्छ तथ्याङ्क बनाएको। अब हामीलाई थाहा छ, हेर्नुहोस् त, पहिलो चतुर्थांश पर्ने स्थान Q1 बराबर एन बाई 4 औँ पद, 20 अपन 4 औँ पद र कति 5 औँ पद। अब 5 औँ पदलाई सिएफमा हेर्दा पछिल्लो चतुर्थांश पर्ने श्रेणी 20 देखि कति हुन्छ त, 10 देखि 20 पाइयो। पाँचौँ पदलाई सिएफमा हेर्दाखेरि पहिलो चतुर्थांश पर्ने श्रेणी है, पाँचौँ पद हेर्नुहोस् त, यहाँ सिएफलाई हेर्दाखेरि है पाँचौँ पद भनेपछि पहिलो चतुर्थांश श्रेणी 10 देखि कति पाइयो त, 20 पाइयो। अब 5 भनेपछि ठ्याक्कै 5 सिएफमा हेर्दाखेरि 5 को 5 भयो, 10 देखि 20 भयो। अनि पहिलो चतुर्थांशमा पर्ने वर्गान्तर कति भयो, 10 देखि 20 भयो, जहाँ एल बराबर कति भयो त साथीहरू 10, एफ बराबर 3। सिएफ भनेको जहिले पनि है यो पर्नेको भन्दा एक स्टेप माथिको हुनुपर्छ। अहिले यसको सिएफ कति भयो त 2 भयो है। फेरि वर्गान्तर के हुन्छ त, सिधा यसको सिधा हुन्छ, एफ पनि ठिक छ, यस्तो अवस्था हुन्छ। अनि त्यो वर्गान्तरको लोएस्ट कति हो त, एल भनेको लोएस्ट मान हो, कति छ त लोएस्ट मान 10, एफ 3, सिएफ त्योभन्दा माथि, आई भनेको इन्टरभल त 10 भएको।
अनि पहिलो चतुर्थांश भनेको फर्मुला के हो त? Q1 बराबर L plus N by 4 minus CF into I upon F है, L plus N by 4 minus CF upon F into I, अर्थात् आईलाई कहिलेकाहीँ के पनि भन्छ त साथीहरू? एच पनि भन्न सक्छ। ल, 10 plus 10 upon 3 5 minus 3 काटकुट गर्दाखेरि Q1 बराबर कति त? 20 हुँदो रहेछ। तसर्थ पहिलो दिएको तथ्याङ्कको पहिलो चतुर्थांश Q1 बराबर कति हुन्छ? 20 हुन्छ। अब माथिको तथ्याङ्कलाई बाट रित पत्ता लगाउन हुन्छ। दिएको तथ्याङ्कको सबैभन्दा बढी बारम्बारता 6 रहेको छ, जुन कति छ त भन्दा 20 देखि 30 वर्गान्तरमा पर्दछ। त्यसरी रित पर्ने वर्गान्तर 20 देखि 30 हुन्छ। यहाँ एल बराबर अब रित पर्ने वर्गान्तर है सबैभन्दा, अब यहाँ इम्पोर्टेन्ट छ यो कुरा पनि बुझ्नुपर्छ साथीहरू। दिएको तथ्याङ्क सबैभन्दा बढी बारम्बारता 6 रहेको छ, जुन 20 देखि 30 को वर्गान्तरमा पर्छ। सबैभन्दा बढी बारम्बारता भएको लिने अनि जुन कुन वर्गान्तरमा पर्छ त्यो लेख्ने, रित पर्ने वर्गान्तर लेख्ने, जहाँ अब त्यो भइसकेपछि L, F1, F0, F2, I यी कुरा पुरै थाहा पाउनु पर्ने हुन्छ है। अब F0 भनेको कतिमा परेछ हेर्नुहोस् त्यहाँ। F0 भनेको ठ्याक्कै F को कुरा जुनमा पर्छ त्यहीलाई लिन पर्ने हुन्छ। 20 देखि 30 है, 20 देखि कति त 30 को बिचमा है, कति त 20 देखि 30 भनेछ। त्यसो भए F1, F0 र F2 है भनेको कति कति त F1, F0 र कति त F2, 3 6 कति त 5, 3 6 सरी 3 6 2, F1, F0 र F2 है, यसलाई लिने F1, F0 र F2 यसरी मान लिएर के राख्ने है त साथीहरू। अनि मान राखेर काटकुट गर्नु पर्यो। काटकुट गरिसकेपछि अब फर्मुला थाहा छ, मोड निकाल्ने formula L plus F1 minus F0 2 F1 minus F0 minus F2 into I है। ठिक छ साथीहरू, यसरी हामीले के गर्नेछौँ त अन्तिम मोड रितलाई चाहिँ निकाल्नेछौँ। के गर्नेछौँ? मोड रितलाई निकाल्नेछौँ। ठिक छ। F1, F0 अनि F2 भनेको के हो एकचोटि राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् साथीहरू। ठिक छ। त्यसै गरी डीमा 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थीहरू रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थी रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। माथिको तालिकाबाट 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 5 प्लस 6 प्लस 4 बराबर कति हुन्छ त 15 जना। जम्मा विद्यार्थी सङ्ख्या 20, 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्याको प्रतिशत 15 अपन 20 इन्टु 100 गर्न पर्यो, बराबर कति त 75%। अब अन्तिम प्रश्न, हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना बनाए। ए कुनै घटना ई को सम्भाव्यता मापन कति हुन्छ लेख्नुहोस् भनेछ। कुनै पनि घटना ई को सम्भाव्यता त्यसको न्यूनतम मापन 0 देखि यसको उच्चतम मापन 1 सम्म हुन्छ। त्यसैगरी बीमा दुवै बच्चाहरू छोरी नै हुन् भन्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। मानौ हिमानीले जन्माउने बच्चाहरूमा छोरा एस तथा छोरी डी छन्। दुवै बच्चाहरू छोरी नै हुन् भन्ने सम्भाव्यता है, छोरालाई एस छोरीलाई डी, दुवै भनेपछि probability of DD PD into PD अनि कति हुन्छ त 1 upon D 1 upon 2 into 1 upon 2 है, टोटल अनुकूल परिमाण अपन जम्मा परिणाम हुन्छ नि त 1 upon 2 into 1 upon 2 र 1 upon 4। त्यसै गरी सीमा छोरा र छोरी जन्मिने सम्भावित परिणामहरूको सम्भाव्यतालाई एउटा वृत्तचित्रमा देखाउनुहोस् भनेको छ। छोरा र छोरी जन्मने सम्भावित परिणामहरूको सम्पूर्ण सम्भाव्यतालाई तलको सम्भाव्यता वृत्तचित्रमा प्रस्तुत गरिएको छ। यसरी देखाइन्छ। अब सन डटर, अब एक साइडमा छोरा एक साइडमा छोरी, छोरा छोरी है, ठिक छ। फर्स्ट P1 P1, यो चाहिँ के हो त P2 P2, दुईचोटिको कन्डिसन। अनि जतिखेर पनि के हुन्छ त सेम टाइपको कन्डिसन हुन्छ, कि छोरा कि छोरी कि छोरा कि छोरी, यस्तो टाइपको। यसरी हामीले के गर्न सक्छौँ, यसलाई भेन चित्रमा, सरी वृक्ष चित्रमा हामी के गर्न सक्छौँ, प्रस्तुत गर्न सक्छौँ है। P1 P2 P1 P2 P2, first condition second condition, पहिलोचोटि पनि कि छोरा कि छोरी, दोस्रोचोटि पनि कि छोरा कि छोरी, यो चाहिँ जतिचोटि ट्राई गरे पनि कि छोरा कि छोरी एउटा यस्तो टाइपको हुन्छ अरे है। यो न थप न बढी न घटी एकनास हुँदै जाने हो है, बढ्दै जान्छ, एरोहरू बढ्दै जान्छ है साथीहरू। त्यसैले यसरी हामीले के गर्न सक्छौँ त वृक्ष चित्र चाहिँ गराउन सक्छौँ। डीमा कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्। एउटा चाहिँ छोरी मात्र है, धेरै होइन, एसडी अथवा डिएस, डिडी पनि होइन, ठिक छ। कम्तीमा भनेको छ, ठिक यस कम्तीमा है, बढीमा एउटा भनेको भए कति हुन्थ्यो, त्यहाँ मात्र पनि एउटाभन्दा बढी हुन भएन। अथवा कम्तीमा एउटा भनेपछि दुईटा छोरी भए केही भएन है, दुईटा छोरी भए केही भएन, तर एउटा भए पनि चल्यो। भनेपछि चारवटा कन्डिसन, तिनवटा कन्डिसन आयो, PSD plus PDS plus probability of DD, अनि कति भयो त 3/4। यसरी तसर्थ कमसे कम एउटा छोरी हुने सम्भाव्यता 3 अपन कति हुँदो रहेछ, 4 हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ है त साथीहरू। साथीहरू आजको यो सेट यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र बाँकी यस्तै यस्तै भिडियो चाहन्छ भने कमेन्ट पनि गर्नु नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई यहाँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye, tata, see you next time.